안녕하세요.
네, 이제 수업을 시작합시다. आज हामी क्लास सुरु गर्नेछौँ। 오늘은 43과 건축 시공 है। आज चाहिँ 43 च्याप्टर भवनको चाहिँ सिगोङ गर्यो भने निर्माण कार्य है त। ल, यहाँ तल हेऱ्यो भने चाहिँ अब धेवाबाट निकालेको कुरा के छ? खफुजिबुल सल्छिआगो नाम्यन भनेको फर्मा चाहिँ मिलायो भने, जडान गर्यो भने हो के र? खफुजिबुल सल्छिआदा के हो? फर्मा मिलाउनु। सल्छिआगो नाम्यन भनेको फर्मा चाहिँ मिलायो भने, नाम्यन भने फारो कङ्क्रिटुल थासले हो, सिधै कङ्क्रिट हाल्ने हो। फर्मा मिलाइसकेपछि सिधै कङ्क्रिट हाल्ने हो भनेर भनेको छ। अब लगभग तार बाँधेर फर्मा ठोकिसकेपछि कङ्क्रिट हाल्ने नै हो, हो के र? तर यहाँ तल भनेको छ छेगल साङथेरुल छमगमेया थेनिका भनेको छेगल साङथे भनेको के हो? रडहरू बाँधेको अवस्था, फिट गरेको अवस्थाहरू हो के र? छेगल साङथे भनेको के रे? रडहरू बाँधेको अवस्था। अब छेगल हाता त कता कता हस्ताक्षर गरे पनि पढ्यो होला हैन। अब यहाँ त गरेको भने त तयारी गरिसकेको कुरा। अब यहाँनिर खपुजिब सल्छी आगो नाम्यन भनेको फर्मा ठोकिसकेपछि सिधै के अरे कङ्क्रिट हाल्ने होला होइन त भनेर भन्दा पनि अब त्यो गरिसकेको अवस्था चाहिँ ठिक छ कि छैन? छेगल साङथेरुल छमगमेया थेनिका हो। थेनिका भनेको बाँधेको कुराहरू चाहिँ, फिट गरेको कुराहरू चाहिँ चेक जाँच गर्नुपर्ने भएको कारणले हारु इथुल छङदोनुन एक दिन दुई दिन, हारु इथुल हो के र? एक दिन दुई दिन जति चाहिँ खिदारी हाल कयो, हाल कल्यो भनेको पर्खनु पर्छ कि पर्खिनु पर्ला कि, यो गल्यो आज ग्रामरमा छ। ल हुन्छ। यहाँ मुनपबमा हेऱ्यो भने रिउल थेन्दे उल थेन्दे र अर्को के रे रिउल गल्यो उल गल्यो छ। अहिले यसको बारेमा म भित्र व्याख्या डिटेलमा व्याख्या गरिदिन्छु, अहिले हामी जाउँ। ल अब हेर औईमा छ, औई एकमा हेऱ्यो भने के छ? छलगुन ख्यल्सो ख्वाल्यन औई भने के हो? छलगुन ख्यल्सो गादा के हो? रड बान्नु हो के र? रड जुन जस्तै ख्यल्सो हेन्दुल भने के भने पढाएको थियो? रड बान्ने कुन्ती हो के र? त्यो रड बान्ने कुरा हो नि, त्यो तार बान्ने कुरा। अनि अब यहाँनिर आज पढ्ने कुरा चाहिँ ख्यल्सोक सन, सन भने के हो? तार हो। ख्यल्सोक सन भनेको चाहिँ रड बान्ने तार। ख्यल्सोक हेन्दुल गर्यो भने चाहिँ त्यो तारलाई बान्ने कुरा। यहाँनिर अब छलगुन ख्यल्सोक भनेको त रड बान्नेसँग सम्बन्धित भएको औई मिनिङहरू। ल त्यसपछि आएर तल छ खपुजिब सल्सी ख्वाल्ने औई भनेको के हो? फर्मा जडाइसँग सम्बन्धित भएको औई मिनिङहरू। ल यतापट्टि हेऱ्यो भने खन्सल 현장에 중장비 गर्यो भने निर्माण क्षेत्र, 현장 काम गर्ने ठाउँ 현장 हो नि हैन। खन्सल 현장에 중장비 गर्यो भने के हो? ठुलो उपकरण। 중장비 गर्यो भने के रे? ठुलो उपकरण भनेको अब डोजर सोजर त्यहाँ चाहिने उपकरणहरू के के छ त्यसको बारेमा पढ्ने हो। ल हाक्सुप मोक्यो पढाइको उद्देश्य, पढाइको उद्देश्य तपाईलाई यो च्याप्टर पढाउनुको उद्देश्य के छ? छलगुनुल ख्यल्सो गानुन भाङ बबगुवा भनेको रड चाहिँ जोड्ने तरिका र इयुए थे कारणको बारेमा चाहिँ मुद्गो सोध्ने र थेदाबाल सिद्धा उत्तर गर्न सकिन्छ। यो च्याप्टर पढिसकेपछि चाहिँ तपाईँको यो फिल्डमा चाहिँ तपाईँको काम पर्यो भने चाहिँ तपाईँले यो कुराहरूको बारेमा सोध्न सकिन्छ। दोस्रो खपुजिब सल्सी फाङ बबेदे फर्मा जडानको तरिकाको बारेमा चाहिँ मुद्गो सोध्ने र थेदाबाल सिद्धा एन्सर दिन सकिन्छ भनेर भनेको छ। ल औइलमा जाउँ। औइलमा आयो भने छलगुन ख्यल्सो ख्वान्ल्यन, छलगुन ख्यल्सो ख्वान्ल्यन औई रड चाहिँ जोड्नेसँग सम्बन्धित भएको मिनिङहरू शब्दहरू। सबभन्दा पहिला के छ? छलगुन। छलगुन भनेको के हो? रड। त्यसपछि फेगुन आधा भनेको के हो? फेगुन आधा भनेको के हो? रडहरूलाई मिलाउनु हैन। यहाँनिर हेर्नु न, रड मिलाइरहेको छ कि छैन? त्यो अब रड पहिला बाँध्नुभन्दा पहिला के गर्छ? मिलाउँछ नि, रड राख्नु पर्यो नि त हो, रड राख्ने प्रक्रिया। त्यसपछि आएर के छ? मूल, त्यसपछि मोरे, त्यसपछि ख्यल्सोक सन भनेको के हो? रड बाँध्ने तार। सन गर्यो भने के हो? तार। यसरी रहेछ, यसरी यो आदि यता। पहिला प्रक्रिया चाहिँ यो यस्तो हो, पछि चाहिँ यस्तो जस्तो लाग्यो है। तैपनि अब हेर्दै जाउँ।
ख्यलसोक सन भनेको के रे? रड बाँध्ने तार। ख्यलसोक आधा भनेको के हो? के गर्नु? जोड्नु। अब त्यो राखेको कुरालाई बाँध्ने कुरा, ख्यलसोक सनले चाहिँ अब के गर्ने? बाँध्ने। त्यसपछि आएर केले बाँध्ने भनेर भन्दा त यहाँ चाहिँ ख्यलसोक हेन्दुल भनेको यसले चाहिँ यो तारलाई चाहिँ यहाँ बाँध्ने हो कि होइन? त्यसपछि अर्को के छ? कङ्क्रिट हो, कङ्क्रिट हाल्ने। त्यसपछि कङ्क्रिट के के हुन्छ भन्दा मूल, मोरे, सिमेन्टु, छागाल हो कि र? पानी, बालुवा, सिमेन्टी, गिटी राखेर चाहिँ के भन्छ? कङ्क्रिट हो। घोला बन्छ, घोल होइन, मसला बन्छ। अब रेमिखोन के हो? रेमिखोन हो नि त, यो हामीले पहिला पढेको हो कि होइन? रेमिखोन मिक्सर। अब यहाँ भने के हुन्छ? कङ्क्रिटु मिक्सर ट्रक, कङ्क्रिटु लाने ट्रक हो कि र? मिक्सर भनौँ न यसलाई एउटा भाषामा कोरियनमा अर्को के रे? रेमिकोन। पढाएको छ नि, हामीले पढाएको छ नि होइन? रेमिकोन अथवा यसलाई अर्को भाषामा के रे? कङ्क्रिटु मिक्सर ट्रक। हामीले पनि गाडी ल्याउँदाखेरि यो मिक्सर भनेर भन्छ नि, हो कि होइन? ल अब हेरौँ यतापट्टि चाहिँ के हो? थासल आधा। थासल आधा भनेको के हो? खन्याउनु, हाल्नु। ल अब यहाँ तल अरू अरू मिनिङहरू पनि छ, हेरौँ के के रहेछ। फेरि आधा के हो? आवश्यक पर्नु। वान्ड्री आधा के हो? पुरा हुनु। वान्ड्री आधा के हो? पुरा हुनु। वान्ड्री आधा पुरा हुनु। खाजेक आधा लिएर जानु। खाजेक आधा के हो? लिएर जानु। सोनजन्दुङ भनेको टर्च, हाते। सोन भनेको के हो? हात। छन्दुङ भनेको के हो? टर्च, हाते टर्च होइन? त्यसपछि अर्को के छ? उम्जिगिदा भनेको के हो? चलायमान हुनु। उम्जिगिदा हो के र? चलाउनु, उम्जिगिदा चलाउनु। त्यसपछि ख्योछा जम, जम गर्यो भने पोइन्ट, कुनै बिन्दु। ख्योछा जम भनेको चाहिँ तपाईँको अब यहाँ चाहिँ अब जे पनि हुन्छ, बाटो दुईटाबाट आएर मिसे ठ्याक्क भेट्यो भने त्यो पनि जम हो नि त। ख्योछा जम पोइन्ट, भेटेको ठाउँ। अब हामीले यहाँनिर अहिले पढिरहने कुरा चाहिँ अब हामीले यो च्याप्टर पढिरहेछ भने यहाँनिर हामीले रड यसरी राख्छ नि, त्यसपछि रड यसरी राख्छ दायाँ बायाँ होइन त? हो भनेपछि यो रडहरू पोइन्ट भेटेको ठाउँ चाहिँ के हो? ख्योचा जम। बाटोहरू पनि ठ्याक्क यताउति हुँदाखेरि ठ्याक्क पोइन्ट आयो भने के हो? ख्योचा जम। बिचको त्यो मिलेको पोइन्ट। ल त्यसपछि आएर क्वाक भने के हो? टन्न, यहाँनिर के छ? टाइटली, टन्न, एकदमै के भन्छ? क्वाक। विद्यार्थी अब म उदाहरण दिन्छु, हिजो पनि हाम्रो के आएको थियो? ताक आएको थियो होला हो। ताक भनेको के हो? ठ्याक्कै, ठिक्क हो के र? ताक मात के भन्छ नि, त्यो ताक भन्ने शब्द नै ताक आउँदैन के, एकदम भित्रदेखि नै इनर्जी आउँछ। के हो? ताक भने जस्तो ताक होइन। यो आउँदा पनि क्वाक भन्ने आउँछ, के अरे क्वाक आउँछ यो हो। किनभने बोल्दाखेरि र त्यो शब्द आउने बित्तिकै त्यतिकै पावर आउँछ क्या भित्रबाट, क्वाक छाछ। अहिले विद्यार्थी अटेन भने के भन्छ? अलिकति मिलेर टाइट गरेर बस भन्छ नि, हो के र नेपालीमा। त्यसो भए कोरियनमा पनि चोको क्वाक छाछ आन्जुसय। क्वाक भनेको के त? के हो? केही कुरा हामीलाई भर्नु पर्यो, बोरामा खाद्नु पर्यो भने अटेन, त्यसो भए फाल्नु क्वाक होइन मिरुसय। खुट्टाले चाहिँ यसरी अलिकति के हो? क्वाक मिरुसय, धकेल्नुहोस्, ठेल्नुहोस्। त्यसकारण म भन्छु विद्यार्थी, मिनिङ आउँदाखेरि त्यो एउटा मिनिङले एउटा ठाउँमा मात्र अर्थ दिँदैन के, त्यो धेरै अर्थ, धेरै ठाउँमा धेरै अर्थ दिन सक्छ होइन। भन्न खोजेको कुरा चाहिँ मिनिङ चाहिँ अर्थ चाहिँ एउटै हो। अहिले के त बेसरी कसिएर टाइटली, अब के भन्छ अलिकति कडा गरी होइन, अर्थ फरक फरक ठाउँमा लाग्न सक्छ, तर त्यो मिनिङ भन्न खोजेको अर्थ चाहिँ त्यसरी हो। ल क्वाक भनेको टाइटली है, बेसरी कसिएर। अब हेर फुता गादा भनेको के हो? अनुरोध गर्नु। फोक्जा बाधा के हो? भिडभाड हुनु। थान्ने ओदा के हो? थान्ने ओदा गएर आउनु। छुङबुनी भनेको के हो? पर्याप्त। छुङबुनी पर्याप्त। ल माथिबाट तारासय, छलगुन, छलगुन, फेगुन आधा, फेगुन आधा, मूल, मोरे, मोरे, ख्यलसोक्सन, ख्यलसोक्सन, ख्यलसोक आधा, ख्यलसोक आधा, सिमेन्थु, सिमेन्थु, छागाल, छागाल, खेलसोक एन्दुल, खेलसोक एन्दुल।
콩크리트 믹서 트럭, 콩크리트 믹서 트럭, 타살하다, 타살하다, 필요하다, 필요하다, 완료하다, 완료하다, 가져가다, 가져가다, 손전등, 손전등, 움직이다, 움직이다, 교차점, 교차점, 꽉, 따라서 꽉, 부탁하다, 부탁하다, 복잡하다, 복잡하다, 다녀오다, 다녀오다, 충분히, 충분히. 네, 한번 읽으세요. एकचोटि सर र कोरियन भाषामा नेपालीमा सर र पढौँ छिटो। अब केही पनि छैन, यो घर गएर तपाईँले नि गर्न सकिन्छ। सर र म बुझाइदिन्छु मात्र, त्यो अरू मिनिङहरू के छ भने भनिदिन्छु मात्र। हेरौँ यहाँ, खुरिमुल 보고 문장을 완성하세요 भने के हो? चित्र हेरेर वाक्य चाहिँ पुरा गर्नुहोस्। अब यो के को चित्र हो? ख्यलसोक सन। के रे? ख्यलसोक सन। अब हेरौँ यहाँ, ख्यलसोक 작업을 하려면, ख्यलसोकको काम चाहिँ गर्ने हो भने डट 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 उलरुल 충분히 준비해야 돼요। 충분히 प्रशस्त पर्याप्त मात्रामा हो के र चाहिने जति, चाहिने जति चाहिँ के हो? तयारी गर्नुपर्छ। के? ख्यलसोक सन। यहाँनिर ख्यलसोक सन भइहाल्यो। लेख्ने भयो लेख्नु, एउटा त्यो एउटा मात्र लेख्ने हो, बाँकी अरू लेख्नु पर्दैन। घर गएर लेख्ने, घर गएर लेख्ने भने चिज घर गएर लेख्नु भएको छ? लेख्नु पर्छ नि फेरि। ल हुन्छ। 2 नम्बरमा यो के को चित्र हो? छलगुन। यो 3 नम्बर के को चित्र हो? होइन होइन, कङ्क्रिट हो। के रे? कङ्क्रिट हो। यो 4 नम्बर के हो? सिमेन्ट हो। त्यो भरिदिने मात्र हो, अरू मिनिङ के छ हेरौँ यहाँ। खनमुल भादागे छलगुनुल मोदु फेगुनेसयो भने के त? भवनको भुइँमा हो के र खनमुल बाधा भवन बनाउने त्यो भुइँमा चाहिँ सबैमा रड चाहिँ के गरिसके? रड सबै फेगुनेसयो, बिछ्याइसक्यो, मिलाइसक्यो हो के र फेगुन आधा रड चाहिँ मिलाएर राख्नु। ल तल हेर सिमेन्टको कङ्क्रिटमा अब हेरौँ यहाँ फेगुनी कुन्नानुन्दे रड मिलाउने काम के भइसक्यो? सकिसक्यो। अब कङ्क्रिट नुन अन्जे थासले हो, कङ्क्रिट चाहिँ कहिले हाल्ने हो? थासल आधा हाल्ने हो नि होइन भनेर भन्दाखेरि अब तपाईँ भन्नु एन्सर दिनु मलाई है। फेगुनी कुन्नानुन्दे कङ्क्रिट र अन्जे थासले हो भनेर क्वेसन गरिरहेको छु, अन्जे थासले हो भन्नु। अब नेपालीमा भन्नु, कहिले थासल आधा गर्ने हो? एक दुई दिनपछि किन गर्ने? एक दुई दिनपछि जब यति सानो थियो, एक दुई दिनपछि किन गर्ने? यति सानोमा रड मिलाइसक्यो हो। अब रड मिलाइसकेर मात्र भएन नि त। फेकुन आधा भनेको के हो? रड बिछ्याउनु, मिलाउनु। तर अब त्यो भइसकेपछि के गर्नु पर्यो? मुक्दा हो के र ख्यलसोक सनुरो मुकया दियो क्वाक होइन त, उम्जिगिजी आङ्के नचल्ने गरी एकदमै टाइटली के गर्नु पर्यो? नचल्ने गरेर बाँध्नु पर्यो। त्यसपछि खफुजिबुल सल्सी आधा गर्नु पर्यो छेउछेउमा, अथवा के कस्तो आकार छ। खफुजिबुल सल्सी आधा के हो? फर्मा मिलाउनु पर्यो। त्यसपछि चाहिँ के गर्ने हो? खङ्क्रितुल थासल आधा गर्ने हो। बुझ्नुभयो मेरो कुरा? इन्ट्रेस्टिङ पाराले पढाउ। हामी ज्यामी नै बनेर अहिले पढ्ने हो, लेबरै बनेर पढ्ने हो अहिले, अनि मात्र बुझिन्छ। म त साग रोप्न जाने हो, चाहिँदैन यो गरेर कहाँबाट हुन्छ? हिजो अस्ति हामीले के हिजो के को बारेमा पढाएको थियो? त्यो जिन्दगी पढ्नु नपर्ने त्यो हिजो होइन अस्ति, त्यो लुगा टेक्सटाइल होइन त, लुगा हुन त कोरियामा टेक्सटाइल कम्पनीमा काम गर्ने विद्यार्थी धेरै छ हाम्रो, धेरै छ। तर कसले के गर्नुपर्छ पढ्न चाहिँ फेरि सबै पढ्नुपर्ने क्या है, दिक्क लाग्ने त्यहाँ छ। ल हेर यहाँ 4 नम्बर सिमेन्टो हालेर हेरौँ। सिमेन्टुवा छागाल मुल मोरेरुल सकस कङ्क्रितरुल मान्दु रह्यो। यो त थाहा छ नि होइन? ल रिउल तेन्दे उल तेन्दे के हो? के हो? सञ्जय सर सब पढ्नुको मजै यही छ के, सरले यही भनेर भन्दैन, विद्यार्थीले जे भने त्यही हो भनिदिने हो। मिल्दोजुल्दो भयो भने त्यही हो।
रिउल थेन्दे उल थेन्दे भनेको अनुमान गरेर भन्ने सम्भावना कुरा हो। त्यसकारण के आउँछ सबभन्दा पहिला? होला। मेरो विचारमा सायद होला, हैन? यस्तो हुनसक्छ, लेख होला। हैन, सायद त लेख्नु पर्दैन, सायद लेखे नि हुन्छ, नले होला भन्ने बित्तिकै सायद आइहाल्छ नि त्यो। अथवा हुन सक्छ, के रे? हुन सक्छ, हुन सक्छ आए पनि त्यहाँ के हो? सायद। कोरियन भाषा पढ्ने त्यो हामी सेकेन्ड ग्रुपमा, यो ग्रुपमा कस्तो छ विद्यार्थी? ट्यालेन्ट चाहिँ कस्तो छ? ट्यालेन्ट छ सायद, हैन? त्यस्तो बेलामा के जोड्ने हो? रिउल थेन्दे उल थेन्दे। ल ल हेरौँ, यहाँ व्याख्या गरेको कुरा एकचोटि सुनौ। उल रिउल थेन्देनुन चाहिँ थोङ्सा यङयङसाए फुच्छ, थोङ्सा यङयङसामा टाँस्छ, होइन त? टाँसेर चाहिँ आपचरेछ भनेको अगाडिको वाक्यको चाहिँ मारानुन साङवाङ्गिल गसुरो कुरा गरेको अवस्था, कुरा गर्ने अवस्थाको कुरामा हो के र अगाडिको वाक्यमा त्यहाँनिर दुईटा वाक्य जस्तो आउँछ अरे, अगाडि पछाडि दुईटा आउँछ अरे। त्यसकारण अगाडिको कुरा गरेको वाक्यको कुरालाई चाहिँ मिरुव छिम्जाक हामीअंश, मिरुव छिम्जाक आधा, मिरुव पनि अन्दाज गर्नु हो, छिम्जाक आधा पनि के हो? अन्दाज गर्नु हो, दुइटै अन्दाज गर्नु हो। त्यसकारण त्यसो भए के त अन्दाज गर्नु, अन्दाज गर्दै भनेर त मिलेन नि, मिल्छ त? अब त्यहाँनिर लेख्नु मिलाएर अन्दाज, अनुमानको आधारमा अन्दाज गर्दा पहिला लेख्नु अनि मात्र यो दुईटालाई यसरी तानेर हेर्नु त, यो मिरुवा र छिम्जाक हामीअंशलाई यसरी यहाँ गरेर अनुमानको आधारमा अन्दाज गर्दै, लेख्नु है, लेख्नु, अनुमानको आधारमा अन्दाज गर्दै। अघि उसले त्यो अगाडिको बिल्टुइन खागुको हो, त्यो छोवारोन इरुम्यन जस्तै हो, उस्तो उस्तै कुरामा अब यो यसमा चाहिँ यो दुईटालाई टुक्राएर भन्ने होइन कि यो दुईटा सँगै मिरुवा छिम्जाक हामीअंश के हो? अनुमान गरेर अन्दाज गर्दै, अगाडि भनेको कुरालाई अनुमान गर्ने र अन्दाज गरेर खु छिम्जागी भने के हो? त्यो अनुमान, फेरि आयो नि छिम्जाग हो के र त्यो अनुमानले चाहिँ थुई नेयोङे, त्यो अनुमानले इगा छ कि छैन? इगाको भूमिका एकदम अदृश्य रूपमा लुकेको हुन्छ। फेरि त्यो अनुमानले पछाडिको विषयको चाहिँ फेग्यङी थेमुल नातानेन्दा, फेग्यङ गर्यो भने पृष्ठभूमि, पछाडिको विषयको पृष्ठभूमिलाई चाहिँ पृष्ठभूमि बन्छ। अगाडिको ढेमुल नातानन्दा हुने कुरालाई चाहिँ पृष्ठभूमि हुने कुरालाई चाहिँ जनाउँछ, देखाउँछ भन्ने कुरा हो। ल अब यो नबुझे तापनि अहिले विद्यार्थी घर गएर पढ्ने कोसिस गर्ने, बुझ्ने कोसिस गर्ने, बुझेन सरलाई सोध्ने कोसिस गर्ने, बुझेन भने पनि रिउल थेन्दे उल थेन्दे आउने बित्तिकै के हो? होला, हुन्छ कि सायद हो के र, यति चाहिँ फेरि याद हुनु पर्यो। ल अब यसैलाई आधार गरेर यहाँ तलपट्टि हेर हो, तलपट्टि हेर यहाँ नेरुन थासल जागबी मानुल थेन्दे के हो? थासल जागब के हो? थासल आधा के हो? खन्याउनु, कङ्क्रिटहरू थासल आधा, थासल आधा आउने बित्तिकै दिमागमा कङ्क्रिट आउनु पर्यो नि हो के र? हुन त अरू पनि आउन सक्ला, तर हामीले पढेको चाहिँ धेरै जस्तो कङ्क्रिट थासल आधा। त्यसकारण नेरुन थासल छागबी मानुल थेन्दे भने के हो? भोलि चाहिँ कङ्क्रिट हाल्ने काम चाहिँ के हो? धेरै हुन्छ होला, धेरै हुन्छ होला सायद हो के र? धेरै हुन्छ कि धेरै हुन्छ होला। मिरी फेगुन साङथेरुल भने के हो? अगाडि नै रड बिछ्याउने काम हो के र? बिछ्याउने कामलाई चाहिँ वागिने फोप्सिदा चेक जाँच गरौँ। जस्तै हाम्रो पनि ढलान छ भने अघिल्लो दिनै रड बाँधेर फर्मा ठोकेर सब सिद्धाइसकेको हुन्छ नि हो के र? किन आजै रड बाँधेर फर्मा ठोकेर आजै ढलान गर्दाखेरि झन्झटिलो पनि हुन्छ, अनि त्यसपछि त्यो के तालमेल नमिले जस्तो हुन्छ। त्यस कारणले यहाँनिर पनि भनेको छ नेइल थासल जागबी मानुल थेन्दे मिरी फेगुन साङथेरू वागिने बोप्सिदा भने के अरे नेपालीमा भोलि कङ्क्रिट हाल्ने काम चाहिँ धेरै हुन्छ होला। मिरी फेगुन साङथेरुल वागिने बोप्सिदा पहिला नै रड बाँधेको अथवा रड बिछ्याएको अवस्था चाहिँ के हो? चेक जाँच गरेर हेरौँ, बुझिन्छ? ल हेर हो, दोस्रो लाइनमा हेरौँ। ख्यलसोक्सन भने के रे? रड बाँध्ने तार। ख्यलसोक्सन थुनुन गोसुन, रड बाँध्ने तार राखेको ठाउँ। दुधा भनेको राख्नु हो नि त, हो के र? दुधा भनेको के रे? राख्नु, बाट के आएको? थुनुन, दुधाबाट थुनुन, राखेको ठाउँ चाहिँ आमिना सिगा आल्थेन्दे, आमिनाजीलाई थाहा छ होला, स्योर छैन, आमिनाजीलाई थाहा होला भन्छ नि, हो के र? रड बाँध्ने तार कहाँ छ भन्दा सायद आमिनाजीलाई चाहिँ थाहा होला। ख्यलचोक सनुल थुनुन गोसुन आमिना सिगा आल्थेन्दे, थाहा होला। आनमन मुरबोसेयो, एकचोटि सोधेर हेर्नुहोस्। तल हेरौँ, नाल्सीगा छुल थेन्दे। मुस्ताङ जान थालेको है, हामी चाहिँ घुम्नलाई मुस्ताङ जान थालेको, त्यसो भए के होला? नाल्सीगा छुल थेन्दे, 여기보다 조금 추울 텐데, हो के र? 추울 텐데 옷을 따뜻하게 입고 가세요. लुगा चाहिँ अलिकति न्यानो खालको चाहिँ लगाएर जानुहोस्, बुझिन्छ नि होइन? ल ल अब यहाँ हेरौँ, यहाँ फोगिवा खाची मुन्जाङो वानसँग आशय पुरा गर्नुहोस् भनेको छ। ल रिउल थेन्दे उल थेन्दे नै युज गरेर यहाँ बनाउने हो। हेरौँ यहाँ फेगा खोफुदा, पेट भोक लाग्नु, भोक लाग्नु होइन, शिक्षा आधा खाना खानु। अब यतापट्टि यहाँनिर यो चाहिँ बनाइदिएकै हुन्छ। आछिमुल आन मगस, बिहान चाहिँ नखाएकोले नखाएर हो के र? नखाएकोले नखाएर चाहिँ फेगाको फुतामा रिउल थेन्दे जोड्दाखेरि के हुन्छ? फेगाको फुल थेन्दे, भोक लाग्छ होला, सायद भोक लाग्यो होला होइन त, लाग्यो होला। शिक्षा आशय खाना खानुहोस्। अर्कैले भने त हो नि, आफैले आफैलाई थेन्दे लाउन सक्छ? आचिमुल आन मगस आफैको आफै फेगा खोपुल थेन्दे, आफैले आफैको भोक लाग्यो होला भन्न त मिल्दैन, भोक लाग्यो चाहिँ भन्न सक्छ नि, हो के र? फेगा गोपा सयो भन्न सकिन्छ होइन, तर थेन्दे चाहिँ त्यो। ल अब हेरौँ, शिक्षा आशय भनेको छ। अब हेरौँ इल्बन एक नम्बरमा हेरौँ, नेम्सेगा सिमादा भने के हो? गन्ध कडा आउनु। दोस्रो पढ्नु के छ? दोस्रो लाइन कोक छागप जाङ्गो वान्गी सिकिदा भनेको छ नि होइन? भनेको मतलब नेम्सेगा सिमादा भनेको गन्ध कडा हुनु, कडा हुन्छ होला बनाउनु पर्यो, हो के र? यतापट्टि दिएको कुरा हेरौँ, थोजाङ छागप हुएनुन, के अरे प्राइमर लाउने काम हुएनुन पछिमा, हो के र? प्राइमर लाउने काम सकेपछि अथवा लगाएपछि चाहिँ के हुन्छ होला? नेम्सेगा सिमाल थेन्दे, के हो रे? रिउल थेन्दे उल थेन्दे भनेको होलाको कुरा, फ्युचर टेन्सको कुरा, उल रिउल के भने सरले भन्ला फेरि। उल रिउल फ्युचर टेन्स, उन न्युन पास्ट टेन्स, नुन प्रेजेन्ट टेन्स, हो के र? अहिलेको चाहिँ प्रेजेन्ट टेन्स भइरहेको कुरा यो जहाँ पनि लागु हुन्छ नि त। त्यसकारण यहाँनिर पनि नेम्सेगा सिमान थेन्दे होइन, सिमान थेन्दे भन्यो भने त भयो होलाको कुरा आउँछ होइन, होइन भइसकेको कुरा भइसक्यो। त्यसकारण सिमाल थेन्दे हुन्छ होला, सिमादाबाट रिउल थेन्दे हुन्छ होला। त्यसो भए के त? कोक छागप जाङ्गो वाङ्गी सिकिसयो, सिकिदाबाट के अरे सिकिसयो भनेको के हो? काम गर्ने ठाउँमा चाहिँ हावा चलाउनुहोस्। वाङ्गी सिकिसयो, वाङ्गी आधा के हो? हावा चल्नु। वाङ्गी सिकिसयो के त? हावा चलाउनुहोस्। कसरी कसरी चलाउन सकिन्छ? वानफुङ्गी रुल थुरस हो के र? भने के हो? वानफुङ्गी चलाएर छाङमुनुल यरस झ्याल खोलेर चाहिँ वानगिरुल सिकिल सिसयो, हावा चाहिँ चलाउन सकिन्छ। बुझ्नुभयो? ने ल यतापट्टि लेखौँ, थोजाङ छाग भुएनोन नेम्सेगा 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 सिमाल थेन्दे सबैले लेख, पढ्दै लेख न। नेम्सेगा सिमाल थेन्दे। 꼭 작업장을 환기시키세요. चलाउनुहोस्। भयो, लेख्नुभयो? म त मेरो एउटा एउटा अक्षर लेख्दाखेरि त मुखबाट आवाज निक्लिरहेको हुन्छ टिचरको भने विद्यार्थी चाहिँ अनि कहाँबाट हुन्छ त? ल बाँकी घर गएर लेख्नु हो, हुन्छ? सर र मात्र जाउँ हो। हिमदुल्दा भनेको के हो? अब यहाँ रिउल थेन्दे जोड्यो भने के हुन्छ? हिमदुल थेन्दे। के रे? तर चाहिँ हिमदुल थेन्दे। अब यहाँनिर इल्चिक टेगुन हेस सुइदा भनेको चाँडै छुट्टी गरेर चाहिँ के र आराम गर्नुहोस् बनाउनु पर्यो। कसरी? इल्चिक टेगुन हेस सुइसेयो। के रे? इल्चिक टेगुन हेस सुइसेयो। ल अब हेर, ओनुल छागबुल मानी हेस गरिसक्यो नि, हो के र? ओनुल छागबुल मानी हेस। अब भन्नु, पुरै सेन्टेन्स भन्नु। भएन भएन, फेरि फेरि यहीँदेखि भन्नु, किताबमा हेरेर, यहाँ देखेन भने किताबमा हेरेर फेरि। रेडी 1 2 3 गो। सिसै हो, सकिन्छ नि होइन? घर गएर अलिकति दुईचोटि तिनचोटि अनि आफूले काम गर्ने, आफूले उम्जिकिदा, आफू उम्जिकिदा गर्ने भनेको आफूले गर्ने कुराहरूको चाहिँ सेन्टेन्सहरू रिल थेन्दे उल थेन्दे राखेर गर्नु न भइहाल्छ नि होइन? जस्तै सन्जय 선생님이 한국어를 가르치는 거는 조금 힘들 텐데 अलिकति गाह्रो हुन सक्ला। 집에 가서 연습을 많이 하세요. घर गएर अभ्यास धेरै गर्नुहोस्। 그래요 안 그래요? 그래요 안 그래요? 그래요. हो कि होइन? हो हो। 네 맞아요. 맞습니다. ल हुन्छ, हेर हो। 3 नम्बरमा अदुब्दा अँध्यारो हुनु, 손전등을 가져가다। अब यो हाते टर्च लाइट भनिरहनु पर्दैन, टर्च लाइट चाहिँ खाजा खादा लिएर जानु। छाङकोगा गोदाम, गोदाम चाहिँ के हुन्छ होला? अदुल थेन्दे। के रे? अदुबुल थेन्दे होइन, ब पनि उमा चेन्ज भयो, अदुल थेन्दे, ब भाषी उमा चेन्ज भयो नि, हो के र? ल फेरि भनौँ, पुरै सेन्टेन्स भन्नु अब। भएन भएन, फेरि फेरि भनौँ। लेख्ने काम घर गएर गर्नु न विद्यार्थी, पहिला मुखले बोल्नु, फेरि भनौँ। सक्यो त? सक्यो? जसले भन्न सक्यो त्यसले बुझ्यो। ल हुन्छ। 4 नम्बरमा हेर्नु, लामो रहेछ। छलगुन ख्यलसोक छागब हादा। छलगुन ख्यलसोक भने के रे? रड चाहिँ बान्ने काम चाहिँ गर्नु हो के र? ख्यलसोक सनुल छुङबुनी खाजे होदा। रड बान्ने तार चाहिँ छुङबुनी भने के रे? पर्याप्त, चाहिने जति पर्याप्त चाहिँ खाजा खादा लिएर जानु। त्यसो भए ओउए दिउँसोमा, दिउँसोमा, साँझमा, रातिमा जे पनि होला। ओहु भने पिएम हो नि होइन? ल तपाईँले जे भने हुन्छ, साँझमा दिउँसोमा जे भने हुन्छ। ओउए भनेको दिउँसोमा। ल अब भन्नु, कसरी भन्ने? ओउए छलगुन ख्यलसोक छागब हालतेन्दे ख्यलसोक सनुल सुङबुनी खाजा गासय। बुझिन्छ है? ल ल अब हेर, आलमाजुन गसुल खोल्ला बोगीवा खाची थेवारू वनसँग आशय भनेको त थाहा छैन होइन? ल अब हेर, इद्दा भनेको हुनु, छुप्दा भनेको जाडो हुनु, फिगाउँदा, सिरया आधा, सिरया आधा लोड गर्नु पर्छ। सिद्धाबाट सिरया आधा लोड गर्नु पर्छ। कङ्क्रिट थासल आधा, कङ्क्रिट हाल्नु हो के र? फेरि हाल्नु पर्छ हान्दैला नि, फेरि पर्छ त त्यहाँ छैन नि। ल अब हेर यहाँ यस्तै गरेर यो यसमा रिउल थेन्दे उल थेन्दे जोड्ने हो। इद्दामा रिउल थेन्दे जोड्दा के हुन्छ? सबैले इद्दामा जोड्दा के हुन्छ? भने के हो? छ होला, हुन्छ होला, हो के र? छ होला, हुन्छ होला, त्योभन्दा बाहेक अरू केही हुन्छ त? छुप्दा भने के हो? जाडो हुनु, जाडो हुन्छ होला, कसरी भन्ने? छुल थेन्दे, छुबुल थेन्दे होइन, ब उमा चेन्ज भएर के रे? ल फिगा हुँदा भनौँ, पानी आउँछ होला होइन त? लोड गर्नुपर्छ होला। सिरया हाल्थेन्दे। ल कङ्क्रिटुल थासलादामा कङ्क्रिटुल। ल हुन्छ। अब हेरौँ यहाँ सेन्टेन्समा मिलाएर गामा हेर, गा नेइल कङ्क्रिटुल थासल हाल्थेन्दे होइन त? भोलि चाहिँ कङ्क्रिट चाहिँ हाल्छ होला। सुनबिरु छारे जुसयो, तयार चाहिँ राम्रोसँग गर्नुहोस्, भोलि सायद ढलान गर्छ होला, तयार राम्रोसँग गर्नुहोस् भने भन्दा अर्कोले के भनेछ? अब तयार गर्ने भनेको भोलि कङ्क्रिट हाल्नलाई तयार गर्ने भनेको के त? फर्मा ठिक छ कि छैन हेर्ने, रड बान्या ठिक छ कि छैन हो हेर्ने हो के र? पानीहरू ठिक हुन्छ कि हुँदैन हेर्ने, त्यही त हेर्ने त हो नि। त्यसकारण यसले पनि भनेको छ ने हाल्के सिम्निदा ने हुन्छ छलगुन खेल्चोक साङतेहरू हानबन थ छमगम आके सिम्निदा। रड बानेको कुरा चाहिँ के अरे एकचोटि फेरि चेक जाँच गर्नेछु। ल हुन्छ। इलवन एक नम्बरमा हेर्नु, पढ्नु क्वेसन के लेखेको छ? ख्यलसोक सरी थ फिरुवाल कत काथुन्दे भने के हो? रड बाँध्ने तार चाहिँ अझ आवश्यक पर्ला जस्तो छ। अझै आवश्यक पर्ला जस्तो छ। छेगोगा इस्सयो, गोदाममा छ होइन, स्टक छ। छाङको इस्सयो भने भएको के त? गोदाममा छ। छेगोगा इस्सयो स्टक छ भने भन्दाखेरि छाङको ख्यलसोक सनी डट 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 छेका हानबन वा छेका वागिने बोके सिम्निदा म चेक जाँच गरेर हेर्छु। त्यसो भए गोदाममा रड बाँध्ने तार के त होला? त्यसो भए के भन्नु पर्यो? इसुल थेन्दे। ल लेखौ त्यहाँ एउटा इसुल थेन्दे, इसुल थेन्दे छेगा वागिने बोकेसिम्निदा, म चाहिँ चेक जाँच गरेर हेर्नेछु। ल दुई नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? मादुसी नेङदोङ छाङगोए थुरगाम्यन डट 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 ओसुल तातो धागे इबुसेयो। के रे लुगा चाहिँ न्यानो लगाउनुहोस्। कहाँ जाने बेलामा? नेङदोङ छाङ्गो। नेङदोङ छाङ्गो भनेको के हो भने विद्यार्थी चिसो गोदाम। त्यो कोलिस्टर टाइपको हुन्छ नि, हो के र? कतिसम्म हुन्छ भने जगत सरलाई थाहा छ। जगत सर खिम्ची खोङजाङमा काम गर्नुभयो नि त, त्यही भएर खिम्ची खोङजाङहरू आइसक्रिम कारखानाहरूमा चाहिँ त्यो रुम रुमै पुरै त्यो फिट गरेर त्यसलाई त्यो फ्रिजिङ गर्ने हो रुम नै। त्यसकारण -20सम्म हुन्छ रे त्यो गोदाम पनि, के त्यो गोदाम पनि -20सम्म बनाएको हुन्छ। हाम्रो कुल्फी पनि त कुल्फीलाई सेट गर्नलाई गर्ने बेला -20मा जमाउने हो होइन? त्यो -20मा गर्दा पनि पानी जम्दैन। जम्छ कि जम्दैन? माइनस हुने बित्तिकै जमिहाल्छ नि। सर पनि के कुरा गर्नुभयो होला है। नुन हाल्यो भने जम्दैन, नुन हाल्यो भने पानी जम्दैन, जतिसुकै माइनसमा भए पनि नुन हाल्यो भने जम्दैन। त्यसकारण नुन पानीमा चाहिँ फर्मा राखेर त्यो आइसक्रिम जमाउने हो। त्यसकारण -20को पानीमा चाहिँ चोपल्दाखेरि कस्तो चिसो हुन्छ होला त होइन? त्यसकारण यहाँनिर नि भनेको छ, के भनेको छ? नेङदोङ छाङकोए थुरगाम्यनमा चाहिँ भित्र जाने हो भने लुगा चाहिँ न्यानो लगाएर जानुहोस्। के हुन्छ होला? माथिको अप्सनमा छ नि त्यहाँ, के हुन्छ होला? हो, त्यसकारण छुप्दाबाट के हुन्छ? छुल तेन्दे। घर गएर गर्नुहुन्छ, नलेख्नु। भन्यो भन्दा अर्कोले भनेको छ ने खुरम ओसुल खारा इब्गो उल्के हो। हुन्छ, त्यसो भए लुगा चाहिँ के त चेन्ज गरेर आउनेछु। 3 नम्बर भएर छन्यगे डट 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 시멘트를 옮겨야 하지 않을까요? तल एन्सर हेऱ्यो भने पत्ता लाग्छ। 그래요? हो र? 그럼 제가 시멘트를 창고로 옮기고 퇴근하겠습니다. ए हो र, त्यसो भए म चाहिँ सिमेन्ट चाहिँ गोदाममा सारेर 퇴근하겠습니다. छुट्टी गर्नेछु भनेको छ, हो कि र? त्यसो भए माथि के त? 실어야 하다, होइन त? के 하다? 비가 오다, 비가 오다. 저녁에 비가 올 텐데. साँझमा चाहिँ के त? पानी आउँछ होला। अब त पछाडिको त अटोमेटिकली मिलिहाल्छ नि। ल अब हेर, साँझमा पानी आउँछ होला, सिमेन्ट चाहिँ सार्नु पर्ने होला नि, होइन र? 시멘트를 옮겨야 하지 않을까요? सिमेन्टी सार्नु पर्दैन र? हो कि र? अघि कसले के के भने अरे? नेगेटिभ छ अरे, यो छ अरे, त्यो छ अरे। त्यहाँ छ त उया अया आया हादालाई पहिला हेरेर चलाउने हो नि त। पछाडि यहाँनिर हाजी आनुल्का भने सार्नु पर्दैन नि, होइन नि त, हो कि र? सार्नु पर्छ नि, सार्नु पर्छ। यहाँ आइसक्यो, यहाँ 옮겨야 하다 हो कि र? सार्नु पर्छ, हाजी आनुल्कायो पर्दैन र पछाडि। यो चाहिँ क्वेसन गरे के साँझमा 비가 올 텐데, साँझमा के हो? पानी आउँछ होला। 여기 있는, ल मैले यहाँ थप्दियो, 여기 있는 시멘트를 옮겨야 하지 않을까요? यहाँ भएको सिमेन्टी सार्नु पर्छ होइन र सोधेको। अनि यसले भनेको छ 그래요 भनेको छ, हो र भनेको, ए हो र सार्नु पर्छ हो र भने हो, हो हो होइन? के भन्यो? पानी आउँछ होला भने त 그래요? ए हो र? 그럼 त्यसो भए यसले यहाँ पछाडि भने यो लोड गर्नु के अरे सार्नुपर्छ होला नि होइन भनेको कुरा यहाँ भनेको छ। 그럼 त्यसो भए 제가 시멘트를 창고로 옮기고 퇴근하겠습니다. बुझ्नुभयो? नै विद्यार्थी गाह्रो हुन्छ यो कुराहरू। म भन्दिनँ, म विद्यार्थीले हेर्ने बित्तिकै यो जिआनुल्कायो, यो अय आयो आउने बित्तिकै सबै जोडेर आएकोमा क्वेसन एन्सरलाई मिलाएर बुझ्नु पर्यो है त। ल अब यहाँ जोड्ने कुरामा त 비가 올 텐데 올 के अरे ओल के अरे 올 텐데 जोड्नलाई त गाह्रो भएन है त, बुझ्नलाई उल्था गर्नलाई चाहिँ पर्यो। ल हेर 4 नम्बर, 지금 차에 철근을, अहिले गाडीमा रड चाहिँ के त 실어야 할 텐데 load गर्नुपर्छ होला। 누가 좀 도와줄 수 있어요? कसले यहाँ सहयोग गर्न सक्छ? 누가 कसले, 좀 कृपया होइन त, कसले कृपया अथवा कसले अलि, अलि भनेको कृपया नै हो त्यहाँ होइन त। कसले चाहिँ अलि सहयोग गर्न 도와줄 수 있어요? कसले अलि सहयोग गर्न सक्छ भनेर सोधेको छ। भनेर भन्दाखेरि अर्कोले भनेको छ 제가 방금 작업이 끝난 쉬고 있는데, म चाहिँ भर्खरै के त काम सिद्धाएर आराम 쉬고 있는데 आराम गर्दै भएकोले अथवा एकोले नुन्दे एकोले छ र छ तर हो के र भर्खरै आराम गरेकोले 도와드릴게요 सहयोग चाहिँ गरिदिन्छ। मेरो काम भर्खर सिद्धियो, सिद्धाएर म चाहिँ एकछिन रेस्ट गर्दैछु, त्यसो भए म गरिदिन्छु नि त भनेको अर्थ हो। बुझ्नुभयो? ल हुन्छ। 반장님ले भन्छ, 반장님ले 유수프 씨 지금부터 철근을 결속해야 되는데 결속하는 방법을 알고 있죠? थाहा होला नि होइन? 결속 गर्ने बाँध्ने कुरा चाहिँ तिमीलाई थाहा होला नि होइन? रड बाँध्ने कुरा चाहिँ थाहा होला नि होइन भनेर भन्दाखेरि युसुफले भन्छ के 네 지난번에 해봤습니다. हजुर आउँछ, अस्ति गएको पटकमा पनि गरेको थिएँ, त्यही भएर आउँछ। 지난번에 해봤습니다. गएको पटकमा गरेर हेरेको थिएँ, गरेको थिएँ। 가로 철근과 세로 철근이 만나는 교차점에 네 지난번에 해봤습니다. 가로 철근과, 가로 भने के रे तेर्सो, 세로 철근이 फेरि यसको हो के र ठाडो भने नि अझै भने नि सिधा 세로 철근이 만나는 교차점에 भेटेको उयो पोइन्ट 교차점에 हो के र 교차점에 결속선을 묶으면 되죠. 결속선 रड बाँध्ने तार चाहिँ बाँध्यो भने हुन्छ होला नि होइन, यस्तोमै भनेर भनेको छ। भने भन्दा भान्जाङनिमले भन्छ माजायो, ठिक हो। 철근이 움직이지 않게 रड चाहिँ नहल्लिने गरेर ख्यलसोक सन्नुल रड बाँध्ने तारलाई चाहिँ क्वाक मुकया थियो, एकदम टाइटली चाहिँ के गर्नु पर्यो? बाँध्नु पर्छ। छालमोत मुकुम्यन गलत चाहिँ बाँध्यो भने के गरी त्यो चाहिँ गलत बाँध्यो भने कङ्क्रिट मुगे तेमुने कङ्क्रिटको वेटको कारणले घोलाको होइन त, कङ्क्रिटको मुगे तेमुने कङ्क्रिट हाल्दा त धेरै लोड हुन्छ नि हो के र, त्यसको कारणले चाहिँ 철근이 움직여요 रड चाहिँ के हुन्छ? चल्न सक्छ। ख्यलसोक हेन्दुल हागो ख्यलसोक सनुल खाचे वाच्यो। ख्यलसोक रड बाँध्ने त्यो ह्यान्डल र तार चाहिँ खाचे वाच्यो लिएर आयो होला नि होइन त, लिएर आयो नि बाँध्नलाई भनेर भन्दाखेरि युसुफले भन्छ आजिक आन्दुलको वास्तविकता अहिलेसम्म मैले लिएर आएको छैन, आन्दुलको वास्तविकता अहिलेसम्म लिएर आएको छैन। छिकुम फारो खाजिर खाकेसिमनिदा अब चाहिँ तुरुन्तै लिनको लागि जानेछु। खाजिर खाँदा लिएर जानु हो के र, तर यहाँ त खाजिर खाकेसिमनिदा लिनलाई जानेछु, लिएर जानेछु होइन। छिकुम फारो खाजिर खाकेसिमनिदा लिनलाई जानेछु, खाजिर है लिनलाई जानेछु, थाहा छैन भने त्यहाँ लेख्नु। भनेर भन्दा के अरे फान्जाङनिमले भन्छ छाङ्गो आने आनी फोक्चा बेस, गोदामको भित्रमा चाहिँ एकदमै के त फोक्जा बाधा, मान्छे पनि भिडभाड हुनु, अब गोदाममा त कसरी भिडभाड हुनु त, सामान चाहिँ यत्र तत्र छरिनु होइन त, त्यो पनि फोक्जा बाधा के हो? यत्र सामान नमिलिकन जथाभावी हुनु पनि फोक्जा बाधा हो के। त्यसकारण छाङ्गो आनी फोक्जा पेस छादगी हिन्दुल थेन्दे खोज्नलाई चाहिँ गाह्रो हुन्छ होला। नेगा थाने ओल के हो, म चाहिँ के हो लिएर आउनेछु, तिमी यहीँ बसिराख भनेको अर्थ हो। बुझ्नुहुन्छ नि है? नै हानबन इल्गुसे एकचोटि पढाउला, म अहिले तारा छ अगाडि हेर्नुहोस्, हानबन तारा छ। युसुफ 씨 지금부터 철근을 결속해야 되는데 결속하는 방법을 알고 있죠? 네, 지난번에 해봤습니다. 가로 철근과 세로 철근이 만나는 교차점에 결속선을 묶으면 되죠? 따라서 맞아요. 철근이 움직이지 않게 결속선으로 꽉 묶어야 돼요. 따라서 잘못 묶으면 콘크리트 무게 때문에 철근이 움직여요. 결속 핸들하고 결속선을 가져왔죠? 따라서 아직 안 들고 왔습니다. 지금 바로 가지러 가겠습니다. 따라서 창고 안이 복잡해서 찾기 힘들 텐데 내가 다녀올게요. 네, घरमा गएर यो पढ्नु, यो कण्ठ गर्ने बानी गरेपछि हेर्नु त रिउल थेन्दे उल थेन्दे नि आउँछ, खारो सेरो पनि आउँछ, हो के र सबै मिनिङहरू आउँछ। ल यहाँ तल हेर हो, छेसिदेन 표현을 활용하여 대화해 보세요. ल अब हेर यहाँनिर 콘크리트 타설하다 गरिरहेको छ हो के र। ल अब यहाँनिर 내일 비가 오다 콘크리트를 타설하다। ल यहाँ बनाएको छ के छ? 내일 비가 올 텐데 콘크리트 타설할 수 있을까요? हो के र? भनेर भन्दा अर्कोले भनेको छ आमा मोताल गयो, सायद आमा भनेको के रे? सायद, सायद मोताल गयो, सक्दैन होला, मोताल गयो सक्दैन होला। 어떻게 할지 반장님께 물어볼게요. त्यसो भए कसरी गर्ने होला? 반장님लाई चाहिँ सोध्छु म, सक्दैन होला, भोलि त पानी आउँछ भने त भोलि त ढलान त सक्दैन, के गर्ने होला भान्जाङनिमलाई सोध्छु भनेर भन्दा अर्कोले भनेको छ मुरबोगो छआन्थेदो अतके हाल्ची मारे जुसेयो। सोधेर आएर मुरबोगो तपाईँले गएर सोध्नु, सोधिसकेपछि छआन्थेदो मलाई पनि अतक्के हाल्जी मारे बस्यो। के गर्ने होला, कसरी गर्ने होला भनेको मतलब के रे? के गर्ने होला, मलाई पनि मारे बस्यो, कुरा गरिदिनुहोस् भनेको कुरा बुझिन्छ है। ल अब केही छैन, यो तलको त जस्ताको तस्तै राख्ने भयो, यसको ठाउँमा यो राख्ने, यसको ठाउँमा यो राख्ने। अब राख्नु सबैले सँगै त्यहाँ किताबमा हेरेर ठुलो स्वरले ल भनौँ कसरी भन्ने? ख्यलसोक सनी थ अप्सुल तेन्दे, एकैछिन अब्दाबाट के रे? अप्सुल तेन्दे। ल अब पछाडि ओनुल छलगुन ख्यलसोक छागबे वानड्यो आल्सु हिसुल कायो। वानड्यो आधा के हो? पुरा गर्नु। वानड्यो आधा के हो? पुरा गर्नु। वानड्यो आल्सु हिसुल कायो, पुरा गर्न सकिन्छ होला। तलको सेम त्यही हो। आमा मोताल कयो, सायद सक्दैन होला। अतके हाल्जी फान्जाङनिमके मुरबोल के हो? के गर्ने होला? एकचोटि फान्जाङनिमलाई चाहिँ सोधेर हेर्नेछु। त्यसो भए मुरबोगो छ आन्तेदो अतके हाल्जी मारे जुसयो। बुझ्नुभयो नि? अवि दुईमा हेर, खफुजिप सल्छी ख्वाल्ने अउई हो के र? भने के हो? फर्मा सल्छी आधा के हो? जडान गर्ने है। अब तपाईँ हिजो 15-16 ल्याउने 40वटा इक्जाममा पनि 40वटा क्वेसनमा 15-16 ल्याउने विद्यार्थीले पनि ए सरले छिटो छिटो पढाएको छ यो छ, त्यो होइन। तपाईँले जति टिप्न भ्याउँछ, तपाईँलाई जति नयाँ मिनिङ आउँछ त्यति टिप्ने हो। अब खपुजिप सल्छी ख्वाल्ने अउई भने के रे? फर्मा जडानको सँग सम्बन्धित हुने के हो? अउई। ल अब हेरौँ, खनमुरुल सिद्धा भवन बनाउनु, त्यसपछि खोङसाजाङ निर्माण क्षेत्र हो के र? निर्माण क्षेत्र। अब के के गर्छ भवन बनाउने ठाउँमा? खफुजिप फर्माको काम। खफुजिप भनेको के हो? फर्मा, फर्मा बुझ्नुभयो नि? फर्मा। त्यसपछि आएर के हो? खफुजिबुल सल्सी आधा के हो? फर्मा चाहिँ के गर्नु? जडान गर्नु। अनि छेगल आधा के हो? छेगल आधा के हो? बाँध्नु, टाइट गर्नु होइन, जोड्नु। छेगेल आधा अघि नै आएको थियो नि, केमा आएको थियो छेगेल आधा? ए अगाडि नै आएको हो नि होइन, देवामा आउँछ अहिले। भनेको त्यो बाँधेको कुरा, फर्मालाई टाइट गरेको कुरा, यो छेकेल आधा। छेकेल आधा के गर्नु रे? बाँध्नु। हेर्नु यहाँ ब्यान्ड गर्नु हो। केले बाँध्ने त भन्यो भन्दा हाम्रो केले गर्छ? किला ठोक्छ, डाङ डाङ डाङ, त्यो के अरे सानो सानो काठको टुक्राहरू राखेर होइन किला ठोक्छ, टाइट गर्ने हो। कोरियातिर अथवा बाहिर चाहिँ सिस्टमेटिक हिसाबले ठुल्ठुलो कम्पनीहरूको चाहिँ यस्तो हुन्छ। यहाँनिर हेर्नु के छ? फ्लेट थाई र अर्को के छ? विचिपिन। फ्लेट थाई भनेको यो भयो, विचिपिन भनेको यो ठाडोवाला यसरी भयो, बुझ्नुभयो नि? त्यो चुकुल जस्तो बनाउने, ठ्याक्क टाइट गर्ने, जति त्यसले आवश्यकता माग्छ त्यहाँ ठोक्यो भने ठ्याक्क टाइट हुन्छ। भनेपछि पछि फर्मा खोल्न नि सजिलो हुन्छ। ल के केले टाइट गर्ने रे? केले छेकल आधा गर्ने रे? फुलेट थाई र विचिपिनले गर्ने, बुझ्नुभयो? ल अब हेर हो, यो अन्तिममा के छ? हाजुङै फाद्दा। हाजुङ भनेको के हो? भार, वेट, त्यसको तौल, त्यसले बोक्ने भार चाहिँ फाद्दा, हाजुङल फाद्दा, त्यसको लोड चाहिँ केले पाउनु, लोड चाहिँ पाउनु। जस्तै के भन्छ, फर्मा ढलान गर्ने बेलामा तल बाँसको टेकाहरू हालेको हुन्छ हाम्रो, हो के र? बाँसको टेकाहरू हालेको हुन्छ। अब हामी त्यसले नर्मल फर्मा ठोकेर रड बाँधिरहेको हुन्छ नि, हो के र? त्यसले जति गरे हुन्छ, जब कङ्क्रिट हाल्छ त्यो एकदमै टाइट हुन्छ नि, हो के र? त्यसले के पायो भन्दा भार हो, त्यो भनेको। जस्तै त्यो त फर्माको भयो भने घरहरू बनाउँदा मेन मेन पिल्लरहरू गरे हुन्छ, हो के र? त्यो पिल्लरले त्यो माथिको भारलाई के गर्ने हो? थेक्ने हो, हो के र? त्यसलाई भन्छ के हो? हाजुङे फाद्दा। अब हेर हो, यहाँनिर अर्को मिनिङहरू पनि छ, यहाँ हेर हो, खिदुङ पिल्लर। यो पिल्लरले के काम गर्छ? उया हो, हाजुङल फाद्दा गर्ने काम गर्छ, हो के र? हो। ल साराजिदा भने के हो? हराउनु, के रे? गायब हुनु, त्यही त, हराउनु, गायब हुनु। ल अर्को पनि छ हराउनु। ल अर्को त्यहाँ भन्छ, त्यहाँ लेख हो अप्सजिदा, के रे? अप्सजिदा। अप्सजिदा पनि हराउनु हो नि। अब्दाको ब र स भाचिम अ जिदा, अप्सजिदा हराउनु।
तर अपसजिदा र साराजिदामा फरक छ। साराजिदा चाहिँ के त थियो, आइ भर्खरको भर्खरै के भयो? हरायो, गायब भयो। पानी पर्ला जस्तो बादल चाहिँ पुरै टन्न कालो मडारेको थियो, एकैछिनमा साराजस्यो, के भयो? हरायो, त्यो गायब हुनु के। जस्तै को मान्छे यहाँनिर निश्चल सन्सेङनिम अहिले त्यहाँ बसिरहनु भएको थियो, म यतापट्टि फर्केर हेर्दाखेरि निश्चल सन्सेङनिम अधि साराजस्यो, अधि साराजस्यो, कहाँ हरायो भन्ने कुरा, भर्खर त्यो गायब भयो नि त, हो के र? तर जस्तै अब यहाँनिर आउँदाखेरि तपाईँहरू जहिले आउँदाखेरि यसलाई के भन्छ अरे यो? कुलर। कुलर 여기 있어야 됐는데 없어졌어요. हो के र? या यो त यसको ठाउँ नै यही त हो नि, हो के र? यसलाई साराजस्यो भन्न मिल्दैन, गायब भयो भन्न मिलेन, के रे? अपसजस्यो। थियो, सधैँ हुन्थ्यो, तर छैन। साराजिदा र अपसजिदाको कुरा बुझ्नुभयो नि है? ल हुन्छ। छल्ग आधा भनेको के हो? हटाउनु। अघि नै आइसक्यो है, हिजो पनि आइसक्यो होला। छल्ग आधा। माजु भनेको के हो? Face to face. अहिले तपाईँहरू 선생님랑 छदाबोदा भन्छ नि, छदाबोदा, सिधा हेर्नु, आँखामा आँखा जुदाउनु, छदाबोदा भने जस्तै माजु चाहिँ के हो? आमन्ने सामान्य। जस्तै केही कुराहरू पनि यसरी आमान्य सामान्य हुन्छ नि, हो कि होइन? मान्छे नै मात्र हुँदैन। याङ भनेको के हो? यो इङ्ग्लिसको यो बीको अर्थ के हो? के हो विद्यार्थी, इङ्ग्लिसको विद्यार्थी के हो यो? याङ भनेको हाम्रो कोरियन भाषामा के हो? मात्रा पनि हो, होइन? मात्रा पनि हो। अब यतातिर आउँदाखेरि अहिले आउँदा याङ भनेको याङसोन, खाली हात, दुइटै हात। ओरुन सोन, वेन सोन, याङसोन, दुइटै हात। ओरुन फाल, वेन फाल, याङ बाल, हो के र? त्यो दुवैको अर्थ आउँछ, याङ भनेको दुवै। ल तल हेरौँ, तल तारासे गर्नु पर्यो नि त है। ल तारासे खनमुरुल सिद्धा, खनमुरुल सिद्धा, खोङसाजाङ, खोङसाजाङ, खफुजिब, खफुजिब, खफुजिबुल सल्छी आधा, छेगेल आधा, छेगेल आधा, हाजुङुल भाद्दा, हाजुङुल भाद्दा, तारासे खिदुङ, खिदुङ, साराजिदा, अपसजिदा, साराजिदा, अपसजिदा, छल्ग आधा, छल्ग आधा, माजु, माजु, याङ, याङ। ल अब हेर, 알맞은 것을 골라 문장을 완성하세요. पुरा गर्नुहोस् भनेर भनेको छ। खपुजिब, खोङसाजाङ, हाजुङुल भाद्दा, छेगेल आधा, खनमुरुल सिद्धा। भर्खर मिनिङ पढ्यो हो कि होइन? थाहा छ होला सायद। ल हेर हो, 1번 एक नम्बरमा पढ्नु के लेखेको छ? इगोसे नेन्यनबुत, यो ठाउँ चाहिँ नेन्यनबुत गए नेन्यन आउने वर्ष, छाग्न्यन गत वर्ष, यस्तोमै झुक्किन्छ होइन? झुक्किन्छ। इगोसे यो ठाउँमा चाहिँ नेन्यन आउने वर्षमा चाहिँ से डट डट र्यगो छुनबी जुङिमनिदा तयार गर्दै, छुनबी जुङिमनिदा तयार गर्दैछ। आउने वर्ष के त? से के हो? के हो? खनमुरुल हो, खनमुरुल छिद्दा हो, हो खनमुरुल छिद्दाको स भाचिम पनि हटेर लेखौँ त्यहाँ से खनमुरुल छिउर्यगो, छिउर्यगो, छिउर्यगो छुनबी 중이에요. तयार गर्दैछ। भयो। ल अब हेरौँ दुई नम्बरमा हेरौँ। खफुजिबी उम्जिगिजी आङ्खे भनेको के हो? फरमा चाहिँ नहल्लिने गरी विचिपिनग्वा फ्लेट थाइरो, विचिपिन र फ्लेट थाइले हो के र डट डट चुसे हो, गरिदिनुहोस्। के गर्नुहोस्? छेगल हे चुसे हो। ल घर गएर गर्नु, छेगल हे चुसे हो। यहाँनिर दुई भनेर लेखिदिनु न त, सजिलो गाह्रो हुने विद्यार्थीलाई। घर गएर दुई नम्बर ठ्याक्क त्यो।
ल हुन्छ, 3 नम्बरमा हेरौँ। हाक्यो खुन्चए, खुन्चए आफातु भनेको स्कुल नजिकैको अपार्टमेन्टमा चाहिँ डट डट इस स सोमी सिमेयो भएर चाहिँ हावा, सोम भनेको के हो? आवाज होइन, आवाज चाहिँ सिमादा भनेको एकदम कडा हुनु, नेम्सेका सिमादा गन्ध कडा हुनु हो के र? सोमी सिमादा आवाज चाहिँ एकदमै के छ? कडा छ। के भएर? खुन्चए आफातुगा के त? खोङसाजाङी इसस स्कुलको नजिकैमा अपार्टमेन्ट निर्माण गरिरहेको भएर सोम चाहिँ एकदमै सिमादा छ भनेको बुझ्नुभयो नि? ल तल हेर 4 नम्बरमा छलगुन ख्यलसोक छागबुल माछ्य सुनिका भनेको के हो? रड। छलगुन ख्यलसोक के हो? ख्यलसोक ह्यान्डल बाँध्ने ह्यान्डल, ख्यलसोक सन बाँध्ने तार हो के र? ख्यलसोक मात्र के हो? बाँध्ने। त्यसो भए रड बाँध्ने काम चाहिँ माछ्य सुनिका सकिएको कारणले इजे अब चाहिँ डट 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 सल्सियाल गयो, सल्सी आधा गर्ने हो। सल्सी आधा के? सल्सी आधा खफुजिबुल सल्सी आधा, खफुजिबुल सल्सी आधा। फर्मा चाहिँ के गर्ने हो? जडान गर्ने हो। अलि उल्टो जस्तो लागेन? अलिकति उल्टो लागेन? फर्मा ठोकेर सबै गरिसके पो रड बाँध्छ त, होइन र? घर बनाउने बेला कहाँ हान्नु र भाइ? रड बाँधेर फर्मा हाल्छ? के हो? मिस्टेक भयो। पहिला के गर्छ? रड बाँध्छ। घर ढलाइ गर्ने बेलामा, छत ढलाइ गर्ने बेलामा पहिला फर्मा हाल्छ कि रड बाँध्छ? अनि यहाँ त मिस्टेक भयो नि त। छलगुन ख्यलसोक छागबुल माछ्यसनिका रड बाँध्ने काम चाहिँ सिद्धिसकेको कारणले इजे अब चाहिँ फर्मा जडान गर्नुपर्छ रे। जे गरे नि कहाँ यो माया हो र, जे गरे नि हुन्छ। ल तपाईँहरू पनि कहिलेकाहीँ दिमाग लाउनुपर्छ। म त 7 वर्षदेखि त यो भवन बनाइरहेको छु नि, हो कि र? फर्मा ठोक्ने, रड बाँध्ने, उ त्यो के अरे कङ्क्रिट हाल्ने। खफुचिबुल सल्सी आधा गरेपछि छलगुनुल छोरी बाधा गर्ने, छलगुनुल छोरी बाधा गरेपछि कङ्क्रिटुल थासल आधा गर्ने, हो कि र? पहिलाको बुकमा पनि त्यही हो नि, तर यहाँनिर आउँदा त पहिला रड बाँध त्यसपछि फर्मा ठोक भनेपछि त है यो त मिस्टेक हो। म त फेरि किताबै मिस्टेक भनिदिने मान्छे हो नि त फेरि, हो कि होइन? खतरा हो म। पहिलाको बुकमा त्यो कति 49 कि कतिको त्यो इपिएसको के अरे मेरो चाहिँ लेबर कन्ट्र्याक्ट आइसक्यो भन्ने धेवा थियो कि थिएन? अनि टिचरले चाहिँ कुन ठाउँमा काम गर्ने भयो, के काम भयो भन्दा त्यो चाहिँ गएपछि मात्र थाहा हुन्छ भनेको थियो नि, हो कि र? त्यो चाहिँ मैले के भन्दा थियो, यो धेवै मिस्टेक हो भन्दा थियो। मैले यो धेवै मिस्टेक हो, यो किताब छाप्नेले इपिएसले के अरे एचआरडीले नै मिस्टेक गरे हो भन्दा थियो। नभन्दै त्यो मिस्टेकै रहेछ। त्यतिखेर चाहिँ त्यो अब तत्काल त्यो चेन्ज गर्ने कुरा भएन, अहिलेको किताबमा चेन्ज गरेको छ, अहिलेको किताबमा चेन्ज भइरहेछ भनेपछि खतरा होइन त भनेर म यो पनि हत्त नपत्त यस्तो चिन्ह गएर यो चाहिँ मिस्टेक हो भनेर यहाँनिर लेखिसकेको थियो। पढ्दै जाने बेलामा उहाँनिर साइडमा के ल यो चाहिँ मिस्टेक हो, पहिला फर्मा ठोक्ने हो त्यसपछि रड बाँध्ने हो, यत्रो घर बनाएको मलाई थाहा छैन भनेर यो चाहिँ मिस्टेक हो भनेर भनेको। फेरि बुक सिद्धायो नि त, बुक पढाएर सिधाएर रिभिजन गर्ने बेलामा यस्तो पनि हुन्छ कि क्या हो, यसो सोचेको भइहाल्छ नि। पिल्लर बाँध्ने बेलामा पहिला फर्मा हाल्छ कि रड बाँध्छ? रड बाँध्छ, होइन र? त्यसो भए रड बाँधेर पनि फर्मा पनि ठोक्न सक्छ, फर्मा ठोकेर रड बाँध्न पनि सक्छ, अवस्था अनुसार हुन्छ, हो कि होइन? त्यही हो विद्यार्थी। त्यही भएर यहाँ चाहिँ मैले किताब सच्याउन लाइनँ, पछि बुझेँ मैले। ल त्यसकारण छलगुन ख्यलसोक छागबुल माछ्या सुनिका इजे खफुजिबुल सल्सिहाल गयो, बुझ्नुभयो? ल 5 नम्बरमा हेर्नु, थासहरू हाब्यन, थासल हाल्दा के हो? खनाउनु। खनाइसकेपछि कङ्क्रिटुगा मुगोस, कङ्क्रिट चाहिँ के भएर वेटी भएर चाहिँ खफुजिब आरे चोगे, फर्माको आर्यचोक तलतिर हो के र? तलतिर चाहिँ डट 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 अयो के हुन्छ? हाजुङु भादायो के हुन्छ? भार चाहिँ आउँछ हो के र? हाम्रो पनि घरहरू ढलान गर्ने बेलामा, कङ्क्रिट हाल्ने बेलामा तल टेका हेर्ने मान्छे हुन्छ नि, हो कि र? हो, त्यसकारण त्यो आरे चाहिँ त्यो फर्माले चाहिँ के काम गर्छ भनेर भन्दा भार एकदम वेट हुन्छ नि त्यो, होइन? भार चाहिँ त्यसले थाम्छ। ल, रिउल गलियो उल गलियो भनेको चाहिँ यो एकदमै बोलीचालीमा पनि बोलीचालीमा आउँछ, तर हामी विदेशीको लागि चाहिँ अलिक गाह्रै हो यो है। तर बोलीचालीमा चाहिँ एकदमै धेरै प्रयोग पनि हुन्छ। गल्यो यो चाहिँ कस्तो बेलामा आउँछ भनेर भन्दा यहाँ व्याख्या गरेको छ, अनि यहाँ लेखौँला। हेरौँ हो, रिउल गल्यो उल गल्यो नुन चाहिँ एक्टिभ बन्नु अल्छी लाग्यो, पानी दिन्छु, पानी खाने हो? खाने भन्नै मिल्दैन नि केटा यार। मैले सोद्धाखेरि आर्मीमा एकदमै थकाइ लागिरहेको हुन्छ, हुन्छ कि हुँदैन युद्धमा जाँदा? द्वन्द्वकाल, तपाईँहरू त बच्चै होला, थाहा छैन द्वन्द्वकाल। फेरि कति चाहिँ फेरि म सर माओवादी हो भन्ला फेरि। द्वन्द्व आर्मीहरू आउँदाखेरि के त्यो पुरै भारी बोकेर थकाइ लागिरहेको हुन्छ। यहाँनिर चौकी थियो नि त, हामी अलिक सानसानै थियो, अनि त्यहाँ चौकीमा आर्मीहरू यस्तो परेड खेल्ने बेलामा त्यो फेरि त्यो मेजर सेजर अलिक ठुलो मान्छे आएर लाइन राखेर पिट एकछिन उभ्याउँछ नि, के आज थकाइ लाग्यो हो गऱ्यो नि, हो सर भन्ने कोही हुन्छ? त्यो जसले हो भन्छ त्यसलाई अझ बढी डराउँछ। त्यही भएर यस्तो यस्तो छ, थकाइ लाग्यो होइन सर, छैन सर भन्छ, यस्तो पानी तिर्खा लाग्यो हो, किनभने पढ्ने बेलामा पढाइमा फोकस गरेर तिमीलाई पानी तिर्खाको त्यो पानी मात्र सम्झिन्छ के, पानी मात्र सम्झिन्छ। ल अगाडि हेरौँ, ल हेर हो फेरि रिउल गल्यो उल गल्यो हो थोङसा यङयङसाए बुच्छ टाँसेर मारानुन सारामी मान्छेलाई कि ले मान्छेले अत्तन इरिना कुनै काम हो के र, कुनै काम चाहिँ कुनै काम अथवा साङवाङ अवस्थालाई चाहिँ छुच्छु काल्ते अनुमान गर्ने बेलामा, अघि पनि अनुमान आएको थियो नि त्यहाँ होइन, अनुमान गर्ने बेलामा चाहिँ सायङ आन्दा प्रयोग गर्छ। अघि पनि अनुमान गर्ने बेलामा थियो के अरे त्यो रिउल थेन्दे उल थेन्दे, यो पनि अनुमान गर्ने बेलामा, तर अवस्था फरक छ होइन। हेर छुरो प्राय माराल्ते कुरा गर्ने बेलामा चाहिँ सायङ आम्यन प्रयोग गर्यो भने मुन्जाङे प्रयोग गर्छ, प्रयोग गर्यो भने होइन, सायङ आम्य प्रयोग गर्छ र मुन्जाङे वाक्यको कुद फुबुनु अन्तिम भाग चाहिँ ओल्यो फारुम आन्दा, ओल्यो अलिकति फारुम भनेको के हो? स्वर, स्वरलाई चाहिँ भन्ने बेलामा अलिकति उचालेर चाहिँ फारुम आन्दा गर्छ अरे। इम्निका इम्निदा हो के त? इम्निका गर्ने बेला फारुम चाहिँ उच्च गर्छ गर्दैन? त्यो गल्यो गर्ने बेलामा नि अन्तिममा के रे उच्च गर्ने रे साउन्ड। जस्तै अब हेरौँ अनुमान गर्ने बेलामा, अब त्यसो भए अनुमान गर्ने बेला भनेको सायद भन्ने त हो नि होइन र? अघि नको पनि सायद आएको हो, यो पनि सायद। ल अब हेरौँ यहाँ के रहेछ, ओनुल छागबान साङफुमुन आज काम गरेको सामान चाहिँ नेल ओजने, भोलि ओजने बिहानमा चाहिँ छुल्को कल्यो, छुल्को आधा के हो? ढुवानी गर्नु, छुल्को आधा चाहिँ सामान ढुवानी गर्नु पठाउनु हो के र? छुल्को कल्यो ढुवानी हुन्छ कि सायद, सायद हुन्छ कि भनेको अघि पनि के आएको थियो? अघि के आएको थियो? होला, हुन सक्छ आएको थियो हो के र? हो, सायद होला, सायद हुन सक्छ। यहाँनिर लेख्नु हो हुन्छ कि, लेखौँ हुन्छ कि भयो अथवा सायद होला, लेखौँ त्यहाँ अर्को पनि सायद होला। अनुमान गर्ने, अनुमान भनेको के हो? सायद होला, हुन्छ कि भनेको कुरा है। ने छ घर गएर तपाईँहरू आफै हेर्नु, तर नलेख्नेले चाहिँ नलेख्नु, लेखिसक्नेले नमेट्नु, नलेख्नेले नलेख्नु। ल नलेख, अहिले के लेख्नु भयो? अहिले तपाईँहरूले मैले भने के लेख्नु भयो? हुन्छ कि सायद होला होइन त?
अनि किनभने अनुमान गरेर बोल्ने बेलामा भन्ने त हो नि, हो कि होइन? ल अब यहाँ हेरौँ, यहाँ ओनुल छागबान साङफुमुन, आज काम गरेको साङफुमुन सामान चाहिँ नेल ओजने भोलि बिहानमा चाहिँ छुल्को हाल कल्यो ढुवानी हुन्छ कि सायद ढुवानी हुन्छ होला, हो कि र? अनुमानको कुरा हो, मलाई पनि थाहा छैन, मैले बनाएँ तर हुन्छ कि हुँदैन थाहा छैन नि, सायद हुन्छ होला। ल तल हेर हो दुईमा फाङ्गुम यमसेक छागबी कुन्नास। फाङ्गुम भने के हो? भर्खरै तुरुन्त अहिले तत्कालै। यमसेक छागबी कुन्नास रङ लाउने काम, यमसेक आधा के हो? कलर गर्नु। यमसेक छागबी कुन्नास कलर गर्ने काम चाहिँ के भएर सिद्धेर छागब जाँगी थराउल कल्यो काम गर्ने ठाउँ चाहिँ के त फोहोर होला कि फोहोर हुन्छ कि फोहोर होला कि सायद फोहोर होला, हो कि र? सायद फोहोर होला, किन? भर्खरै पेन्ट गरेकोले, बुझ्नुभयो नि? ल त्योभन्दा तल हेर क्वेसन एन्सरमा पनि यहाँ युज गरेर देखाएको छ। फ्लेट थाइआगो वेचिपिन छेगोगा इसुल्कायो, छेगो भनेको के रे? स्टक। अब यो फ्लेट थाई र वेचिपिन चाहिँ स्टक होला त छ होला भनेर गर्दाखेरि आमा सायद नामुनगे इसुल कल्यो बाँकी भएको होला कि सायद होला कि, हो कि र? सायद बाँकी छ कि, यो कुरा हुन्छ नि, सायद बाँकी छ कि छाङकोए घाँस वागिने बोल्के हो, गोदाममा गएर चेक जाँच गर्नेछु। बुझिरहनु भएको छ? ल आलमाजुन गसुल खोल्ला फोगीवा काची देवाहरू वान्साङ आशय भनेको छ। अब हेरौँ यहाँ के छ, इद्दा छ, देदा छ, खल्लिदा छ, शिक्षा आधा थोचाक आधा छ, हो कि र? हामीले के ग्रामर पढेको? रिउल गल्यो उल गल्यो, लास्टमा फारुम चाहिँ के हुनुपर्छ रे? उच्च हुनुपर्छ। फारुम भने के हो? स्वर। लास्टमा स्वर चाहिँ के हुनुपर्छ? उच्च हुनुपर्छ। अब हेरौँ यहाँ गा खङ्क्रितु मिक्सनुन अन्जे वायो, खङ्क्रितु मिक्सर चाहिँ कहिले आउँछ? ढलान गर्ने बेलामा मिक्सर आउँछ नि, हो कि र? कहिले आउँछ? अन्जे वायो भने भन्दा ओजने छुलबाल यसुनिका बिहानमा चाहिँ के गरिसक्यो? प्रस्थान गर्यो। छुलबाल बिहानमा जस्तै मैले ठेकदारलाई त्यो मिक्सर ठेकदारलाई कहिले आउँछ भन्दा मैले यहाँबाट बिहानै पठाइसकेकोले चाहिँ गोट भने के हो? तुरुन्तै, तुरुन्तै थोचा खाल कल्यो, तुरुन्त, अब तुरुन्तै आइपुग्छ होला, सायद आइपुग्छ कि, हो कि र? हो त्यसरी भन्ने हो, सायद अनुमान गर्ने त हो नि, किन मैले बिहानै पठाइसकेँ नि, हो कि र? ल यस्तै गरेर तल 1 नम्बरमा हेरौँ, वेची फिनी फुचो कान्दे, वेची पिन चाहिँ के हो? अभाव भएकोले थ इसुल्कायो अझ छ, या चाहिँ अभाव भयो अझै छ वेचिपिन भन्यो भन्दा वेचिपिनुन छाङ्गोए, वेचिपिन चाहिँ गोदाममा थ अझ के त यहाँनिर हेर्नु, पछाडि हेर्नु, छाङ्गोएछ खाजोमेन थेल कयो, गोदामबाट चाहिँ लिएर आयो भने हुन्छ। त्यसो भए छ कि छैन? त्यसो भए थ इसुल कल्यो होला कि छ होला कि सायद गोदाममा गएर ल्यायो भने हुन्छ। ल लेखो, एउटा लेखो त्यहाँ इद्दाबाट के अरे इसुल कल्यो छाङको इसुल कल्यो। ल दुई नम्बरमा हेरौँ, दुई नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? ठुलो स्वरले, ठुलो स्वरले। खिदुङ घकुजिब सल्छिनुन 혼자 하면 됐나요? पिल्लरको फर्मा फिटिङ चाहिँ एक्लैले गर्यो भने हुन्छ भनेर भन्दाखेरि 혼자 하면 오래, एक्लैले गर्यो भने लामो समय के हुन सक्छ? लाग्न सक्छ, हो कि र? लाग्नुलाई के भन्छ? खल्लिदा। त्यसो भए 혼자 하면 오래 걸릴 걸요। लेख्न आउँछ? आउँछ भने घर गएर लेख्नु, अहिले लेख्नु परेन। ओरे मुखले भन्नु के रे? ओरे खल्लिल कल्यो, दा हटाउने रिउल कल्यो जोड्ने, हो कि न? ओरे खल्लिल कल्यो युसुफु सियागो खाची आसयो, युसुफीसँग सँगै गर्नुहोस्। ल 3 नम्बरमा हेर्नु, 3 नम्बरमा 유수프 씨가 안 보이는데 어디에서 뭐 하고 있어요? युसुफ 씨 चाहिँ देख्दैन त, कहाँबाट के गरिरहेछ भनेको छ, हो कि न? भनेर भन्दाखेरि तल भनेको छ आमा 식당에서, सायद रेस्टुरेन्टमा चाहिँ के त के हुन्छ, 식사할걸요? खाना खाइरहेछ कि, सायद खाना खाइरहेछ कि। 너무 바빠서 점심시간에 밥을 못 먹었거든요. एकदमै व्यस्त भएर 점심시간मा चाहिँ के त भातै खान 못 먹었거든요. खाना खान सकेको थिएन, व्यस्त भएर, हो कि र? त्यही भएर अहिले चाहिँ रेस्टुरेन्टमा गएर खाना खाइरहेछ कि, सायद मेरो विचारमा गयो होला, किन 점심 चाहिँ खान समय थिएन। ल तल हेरौँ। 다음에 무슨 작업을 하지 누구한테 물어보면 될까요? पछिमा चाहिँ 무슨 작업을 할지, के काम चाहिँ गर्ने, 누구한테 물어보면 될까요? के काम गर्ने कसलाई सोध्यो भने हुन्छ होला भनेर भन्दाखेरि 반장님이 알고 있을 테니까, 반장님ले चाहिँ 알고 있을 테니까 थाहा होला। 를 테니까 을 테니까 त्यो पनि के हो? त्यो पनि के हो? अनुमान। अघि भने हो के र? मेरो विचारमा 반장님लाई चाहिँ थाहा होला, थाहा छ होला सायद। 반장님한테, 반장님लाई चाहिँ 물어보면 सोधी हेऱ्यो भने चाहिँ के त 될걸요 हुन्छ कि भनेको, बुझ्नुभयो? 반장님लाई चाहिँ 물어보면 되다, 물어보면 되다 सोधेर हेऱ्यो भने हुन्छ, लाई हुन्छ कि 물어보면 될걸요 सायद सोधेर हेऱ्यो भने हुन्छ कि भनेको कुरा हो, बुझ्नुभयो? 네, हुन्छ। अझै बाँकी छ, अझै। ल हेर हो, यसमा हेर, 포기와 같이 대화해보세요. उदाहरणसँग उस्तै कुराकानी गरेर हेर्नुहोस्। 거푸집을 설치하다 फर्मा मिलाउनुलाई यहाँ कसरी बनाएको छ? 반장님 유수프 씨는 지금 뭐해요? अहिले के गरिरहेछ भनेर भन्दा 글쎄요 아마 거푸집을 설치하고 있을걸요. यहाँनिर यसैमा हाल걸요 बनाइदिँदा हुने होइन? सायद फर्मा चाहिँ फिटिङ गरिरहेछ कि छ कि पनि हुन्छ नि। त्यहाँ के अघि हामीले के लेख्यो? हुन्छ कि होला, सायद होला होइन त, छ कि पनि थपिदिनु न त्यहाँ ग्रामरमा जे जे आउँछ त्यो त्यो थपिदिने हो, लेखिदिनु त्यहाँ छ कि। एक नम्बरमा हेरौँ, एक नम्बर के छ? 콘크리트를 타설하다। अब यहाँनिर 반장 क्वेसन एउटै हो, 반장 के हो, क्वेसन के हो? 뭐예요? के गरिरहेछ? अब खै के भन्ने? 글쎄요. अब के भन्ने? 콘크리트 타설할걸요? 아마 글쎄요 아마 콘크리트를 타설할걸요? सायद कङ्क्रिट चाहिँ हालिरहेछ कि भनेको कुरा हो, बुझ्नुभयो? ल लेख्नु पऱ्यो भने घर गएर गर्नु। दुई नम्बरमा क्वेसन फेरि भन्नु, ठुलो स्वरले भन्नु, सबैले भन्नु, अल्छी गरेर नभन्नु फेरि। अब एन्सर भन्नु, एन्सर 글쎄요 아마। यो आमा भन्ने बेलामा अलि लामो हुनुपर्छ, आमा हुनु पर्यो के, सायद हो नि त होइन? 글쎄요 아마 यस्तो हुँदैन। 글쎄요 아마 폐근 작업을 할걸요, रड बिछ्याउने काम चाहिँ गरेको, काम चाहिँ 할걸요 गरेको छ कि, सायद गरेको होला होइन त। ल अब हेर यहाँनिर चाहिँ मिलाउँछ मिलाउँदैन, के भनेर खुल्सेयो भन्ने बेलामा के रे? खुल्सेयो आमा यति हुनु पर्यो, के रे? घर गएर खुल्सेयो आमा गर्दा आमाले। ल सम्मान 3 नम्बर क्वेसन पढ्नु, फेरि फेरि भन्नु, फेरि। छिगु म यो गरेर गर्दा एन्सर भन्नु। 글쎄요 아마 거푸집을 제거할걸요। बुझ्नुहुन्छ नि होइन? फर्मा चाहिँ मिलाइरहेछ कि फिटिङ गरिरहेछ कि भनेको कुरा है त। ल ल हेर हो, योगा अब्नुन, योगा अब्नुन भनेको यो नभएको, अघि के आएको थियो? कल्यो भनेको छ नि, यो चाहिँ अब्नुन रिउलकल उलकल छुछुके अनुमानको चाहिँ उमी इवे अर्थको बाहेक हो के र अनुमान गरेको अर्थको बाहेक के हो? होन्जात मारे सुय भनेको के हो? होन्जात मार भनेको के त? होन्जा भनेको एक्लै, एक्लैले बोल्ने कुरामा होइन त? होन्जात मार भनेको के रे? एक्लै बोल्दा, एक्लैले बोल्दाखेरि म आफै आफै कहिले काहीँ कुरा गरिरहेको हुन्छ नि, हेत्तेरिका के गरे होला मैले भन्ने हुन्छ नि होइन? एक्लै बोलिरहँदाखेरि होन्जात मारे सुय प्रयोग गरेर खाब्याउन हुए भनेको खाब्याउन हुए भनेको हल्का पछुतो, हुए आधा भनेको पछुतो, हल्का पछुतो मानेको बेलामा के उइमिरुल नाथानेन्दा, त्यो पछाडिको यो हटाइदियो भने एक्लै कुरा गर्दाखेरि आफैले हल्का पछुतो गर्ने बेलाको जस्तो आउँछ अरे। अहिले मैले भर्खरै अघि भनेको थिएँ नि, के भनेको थियो? भर्खरै मैले भनेको थिएँ, के भनेको थियो? हेत्तेरिका मैले के गरेँ होला भनेको थिएँ नि मैले होइन? हो त्यो पछुतो जस्तो के, त्यो कुरा सम्झेर हल्का पछुतो गरेको जस्तो। जस्तै हेर चोकुम थ इल्चिक छुलगुन आल्कल, नेपालीमा भन्नु के भयो? अब अलि पछुतो गरेर बोले जस्तो बेलामा आफैले आफैलाई मनमनै गरे बेलामा यसको पछाडिपट्टि जे पनि आउँछ तपाईँ राख्न सक्नुहुन्छ आफैले। यो राख्न सकेन भने फेरि तपाईँले यो बुझेको अर्थै हुँदैन। चोकुम थ इल्चिक छुलगुल हानकल, अलिकति अगाडि नै म के रे काममा निस्केको भए नि हुन्थ्यो नि, अलिकति पछुतोको भाव। अब पछाडि थपिदिनु आफै, यहाँ थप्नु न नेपालीमा, म अलि अगाडि चाँडै गएको भए पनि हुन्थ्यो नि, थप्नु नेपालीमा। ढिलो। अब हेर्नु नि यहाँ चोकुम थ इल्चिक छुलकुन आल्कल, म चाहिँ अलि चाँडै निक्लिनु पर्थ्यो हो। अब यस्तो अफिस टाइममा त गाडी जाम भएर ढिलो पुग्ने भयो हो कि न? पछाडि त्यस्तो कुराहरू आउँछ, तपाईँहरू पनि आइहाल्छ नि। सन्जय सन्सेङनिमी इरक्के छान्सरी हाल्ते, के हो छान्सरी हाल्ते? के हो छान्सरी हाल्दा के हो? किचकिच गर्नु भनेर पढ्यो होला नि कतातिर हो, तर किचकिच मात्र हुँदैन के, कराउने बेला पनि भन्छ। सन्जय सन्सेङनिमी ख्योसिरे इरक्के छान्सरी हाल्ते, यसरी कराएको बेलामा चाहिँ चोकुम खुत्ते, त्यो बेलामा चाहिँ चोकुम थ यलसिमी खोङ्बु हालकल, अलि मेहनतले अध्ययन गर्नु पर्थ्यो नि। अब पछुतो के भयो? अब पछाडि के भयो? फेल भयो। फेल भएपछि अथवा के कुरा नआएपछि तपाईँले भन्ने कुरा त्यही हो, सञ्जय सरले त्यतिखेरै क्लासमा गाली गरेको बेलामा अलिकति मेहनत गरेको भए हुन्थ्यो, मैले गल्ती गरेँ, पछुतो भयो नि तपाईँलाई। त्यस्तो बेलामा त्यो भन्ने हो। सञ्जय सन्सेङनिमी छान्सरी हाल्ते खोङ्बुएरा खोङ्बुएरा होइन, पढ पढ भनेर मानि यसुल्ते उरीका यलसिमी खोङ्बु हाल, हामीले त्यतिखेर मेहनतसँग पढ्नु पर्थ्यो नि, त्यतिखेर त्यो नपढेको कारणले अहिले के भयो? फुलाब्गे गेसयो, फेल भयो। बुझ्नुभयो? के होइन, खल्यो भनेको चाहिँ अनुमान गरेर भन्ने बेलामा आउँछ भने यो हटाएर भन्यो भने चाहिँ आफैले बोलेको कुराहरूमा चाहिँ हल्का पछुतो हो के र, हल्का पछुतोको भाव चाहिँ आउँछ भनेको छ। यहाँनिर पनि छ चोकुम थ इल्चिक छुलकुल हान कय, म चाहिँ अलि छिटै आउनु पर्थ्यो नि, अहिले अलि ढिलो निक्लेर चाहिँ के भयो त, अफिसमा अब ढिलो भयो, काम डिस्टर्ब भयो, गाली खाने भयो हो के र, त्यो पछाडिको भावहरू चाहिँ त्यस्तो आउँछ। बुझ्नुभयो? ल ल हेर हेर फान्जाङनिमले भन्छ ओनुरुन कपुजिबुल सल्ची ए हाल्थेन्दे, आज चाहिँ फर्मा चाहिँ के गर्नुपर्ने? जडान गर्नुपर्ने थियो होला सायद, हो के र? वेचिपिन आगो फ्ल्याट थाइका खाजे वाच्यो, वेचिपिन र फ्ल्याट थाई चाहिँ लिएर आएको छ नि, आज पनि फर्मा टोक्नु पर्ने होला, लिएर आएको छ नि भनेर भन्दाखेरि ने खाजे वाच्युमिदा, हजुर लिएर आएको छु खुरन्दे, तर वेचिपिन आगो फ्ल्याट थाई अतके सायङ थियो, तर यो वेचिपिन र यो फ्लाइट थाई चाहिँ कसरी प्रयोग गर्ने होला भनेर भन्दाखेरि फान्जाङले भन्छ याङ यपे, याङ दुवैको छेउमा हो के र? याङ यपे दुवैको छेउको खफुजिबुन फर्मा चाहिँ खप वेची पिनुरो खोजङ आगो, वेची पिनले चाहिँ के गर्ने? स्थिर गर्ने। खोजङ आधा भनेको स्थिर गर्नु, अठ्याएर राख्ने, स्थिर गर्ने। र माजु फोनुन कफुजिबुन, माजुन भोगो आमन्य सामान्य भएको फर्मा चाहिँ हैन त, आमन्य सामान्य भएको फर्मा चाहिँ फुलेट थाइरो, फ्लेट टाइले चाहिँ खोजङ आमेन थियो, स्थिर गर्यो भने हुन्छ। खुरिगो अनि खाजाङ आरेनुन, अनि सबैभन्दा तल चाहिँ खफुजिबुन फर्माको खफुजिबुन फर्मामा चाहिँ कंक्रिट थासल हाल्थे। कंक्रिट हाल्ने बेलामा हाजुङुल मानी भादुनिका भार चाहिँ धेरै पर्ने भएकोले, जस्तै हामी यो पिल्लर एउटा खडा गरिरहेछ भने हामी कङ्क्रिट हाल्यो भने सबभन्दा लोड कहाँ हुन्छ? तल। त्यसकारण तलको प्लाईहरू चाहिँ फर्मा चाहिँ उक्किन सक्छ नि, हो के र? सक्ने भएकोले फुलेट थाइरुल थुगे सिक सुगोयो, प्लस टाई चाहिँ दुईटा जति राख, प्रयोग गर भनेको, एउटा राखेर पुग्दैन, किन? त्यसमा लोड धेरै पर्छ भनेको छ। बुझ्नुभयो? ल भने भन्दा युसुफले के भन्छ? आल्केसिमनिदा खुरन्दे, खुरन्दे भने के हो? अनि तर हो, खुरन्दे भनेको तर हो, तर 99% चाहिँ अनि आउँछ के। खुरन्दे भनेको के रे? तर हो, तर 99% भाव चाहिँ त्यसले के जनाउँछ? अनि। कहिलेकाहीँ तरमा नै आउँछ है यो। आल्केसिमनिदा हुन्छ, खुरन्दे अनि, अनि भने तापनि त्यो अनिभित्रमा तर नै लुकेको छ क्या त्यहाँ। तपाईँलाई सजिलो होस् भनेर चाहिँ अनि बनाइने मात्र हो। ल अनि खफुजिबुल सल्छी आगो नाम्यन, अनि फर्मा चाहिँ के रे फिट गरेपछि चाहिँ फारो कङ्क्रिट थासले हो, सिधै कङ्क्रिट हाल्ने होला नि होइन, हाल्ने हो भनेर सोद्धाखेरि छेगल साङथेदो वागिन आगो, त्यो जडान गरेको अवस्था ठिक छ छैन चेक जाँच गरेर थासल जुनबिदो हेया दैनिका, थासल जुनबी हाल्ने तयारी हो के र? कङ्क्रिट हाल्ने तयारी चाहिँ हारु इथुल जङ्दो नुन एक दुई दिन जति चाहिँ खिदार हाल कल्यो, पर्खनु पर्छ होला भन्ने कुरा बुझ्नुभयो? पर्खनु पर्छ कि भन्ने कुरा। ल तारासे गरिनँ है, मैले तारासे गरिनँ। घर गएर लिस्टिङ सुन्ने कण्ठ गर्ने, भिडियोमा हेर्ने विद्यार्थीले पनि फेरि किन गरेन भन्ला नि फेरि होइन, भिडियो सबै सरले त कहाँ दिन्छ त अब पस्केर। ल हेर यहाँ छेसिदेन फियनुल वारेङ आयो थेवाए पोसेयो, कुराकानी गरेर हेर्नुहोस्। ल हेर यहाँ कुराकानी गरिरहेको छ दुईजना चित्रमा, यहाँ भनेको छ छलगुन जलसोक छागबुल माछिदा होइन त। रड चाहिँ बाँध्ने काम चाहिँ के हो? सिद्धियो। खफुजिप सल्छी फर्मा जडान गर्ने, छलगुन खेल्छोक रड बाँध्ने हो के र? ल अब हेर यहाँ छलगुन खेल्छोक छागबुल माछ्या नुन्दे, रड बाँध्ने काम चाहिँ के हो? सिद्धेकोले ओनुल खफुजिप सल्छिदो हे हो, आज चाहिँ फर्माको काम पनि गर्ने हो भनेर भन्दाखेरि अब यहाँनिर भनेको छ खफुजिप सल्छिनो नेल हाल कल्यो। खफुजिप सल्छी चाहिँ के रे भोलि गर्छ कि, सायद भोलि गर्छ कि। इरी कुन्दासुम्यन चोम सुइसयो, काम चाहिँ सिद्धेको हो भने चाहिँ कृपया के हो आराम गर्नुहोस् भनेर भन्दा खुरम स्विगी छ भने त्यसो भए आराम गर्नुभन्दा अघि छलगुन जलसोक साङथेरुल रड बानेको अवस्था चाहिँ हानमन्थ छङ्गमे फोके सिम्निदा एकपटक फेरि चेक जाँच गरेर हेर्नेछु हो कि र? ल अब त्यसो भए यहाँ यो कुरा राखेर भनौँ सबैले खफुजिप सल्छिरुल वान्ड्यो हानुन्दे हो कि र? सकिएकोले ओनुल कंक्रिट थासल्दो हेयो, ओनुल कंक्रिट थासल्दो हेयो भनेर भन्दाखेरि अब तल के भन्छ? कंक्रिट थासहरू नेल हाल कल्यो भोलि गर्छ, त्यही भन्ने हो, पछाडिको भन्ने होइन, त्यही भन्ने हो। कंक्रिट थासहरू नेल हाल कल्यो इरी कुन्दासुम्यन चोम सुइसेयो, भनेर भन्दा अर्कोले के हुन्छ? खुरम सुइगी छने खफुजिब 설치 상태를 한 번 더 점검해 보겠습니다. बुझ्नुभयो? ल त्यसरी गर्नु होला। ल हेर यहाँ के भनेको छ, 반장님 어떻게 하는지 한 번만 더 보여주세요. 선생님, 반장님 कसरी गर्ने हो एकपटक मात्र देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस् भनेर भन्दाखेरि 알겠어요. 다시 한번 잘 보고 따라해봐요. ल हुन्छ, एकचोटि राम्रोसँग हेरेर पछ्याऊ भनेर भनेको छ। बुझ्नुभयो? कोरियन भाषा नि विद्यार्थी गाह्रो नै छैन भने। ल हुन्छ, हेर हो। ल हेर यहाँनिर ख्योर्याङिना, ख्योर्याङ भने के रे? पुल लेखो त्यो थारी भने जस्तो पुल, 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 बकैया पुल, लजर खोला पुल। ल ख्योर्याङिना थोरो बाटो, पुल अथवा बाटो, राम्रोसँग लेखौ है। खुन खनमुरुल छिन्नुन, ठुलो भवन बनाउने, खनमुरुल छिद्दाबाट छिन्नुन हो के र? ठुलो भवन बनाउने, छिटछिटो हात लेख है श्री। ठुलो भवन बनाउने, साथीको हेरेर नलेख्ने, आफ्नै लेख्ने है, सुनेर लेख्ने, लेख्न भ्याए लेख्ने, लेख्न नभ्याए कति हुन्छ कोसिस गर्ने, साथीको हेरेर नलेख्ने, अरू पनि छुट्टिन्छ। भवन बनाउने थेग्युमो खोङसा, थेग्युमो भनेको ठुलो साइजको निर्माण हो के र? 현장에서는 ठाउँमा, निर्माण क्षेत्रमा, ठुलो निर्माण क्षेत्रमा, ठुलो साइजको निर्माण गर्ने क्षेत्रमा चाहिँ थायाङान विभिन्न छुङजाङबिगा, छुङजाङबी भनेको के रे? ठुलो उपकरण, ठुलो उपकरण चाहिँ सायङ देम्निदा प्रयोग हुन्छ। अब हेरौँ, खन्सल छुङजाङ भिनुन, खन्सल भनेको के हो? निर्माणको के हो? ठुलो उपकरण चाहिँ सायोङ मोक्चगे तारा, सायोङ आधाको सायोङ प्रयोगको उद्देश्य अनुसार। अब कुनै ठाउँमा डोजर लाग्ला, कुनै ठाउँमा स्काइभेटर लाग्ला होइन, कुनै ठाउँमा टिपर लाग्ला, कुनै ठाउँमा रोलर लाग्ला, त्यो उद्देश्य अनुसार के त बाटो पिच गर्ने हो भने तपाईँलाई रोलर चाहियो होइन। अब त्यसो उद्देश्य अनुसार आरेवा तलको सँगै खाच्छी उस्तै, तलको सँग उस्तै थोमोक छाङबी, थोमोक छाङबी भनेको के अरे सिभिल इन्जिनियरिङको काम भनेको भूनिर्माण उपकरण भन्छ कि नेपालीमा चाहिँ, कस्तो गाह्रो छ नेपालीमा चाहिँ भनेको मतलब अब सिभिल इन्जिनियरिङको कामहरू के, इन्जिनियरिङको कामहरू बनाउने कामहरू भनौँ न सबै कुराहरू। थोमोक छाङबी सिभिल इन्जिनियरिङको उपकरणहरू, छाङबी उपकरण। त्यसपछि के त उनबान छाङबी ओसार्ने, ओसार्ने भनेपछि के हुन्छ? ट्रक हुन्छ, रेमिकोन हुन्छ होइन, त्यो कुराहरू। त्यसपछि अर्को फोजाङ छाङबी प्याकिङको उपकरणहरू, दुङ्गुरो आदिद्वारा चाहिँ फुल्लिउ हुँदै छुट्याएको हुन्छ। र मुवत बोदा के भन्दा त कहाँ भन्छ? अरूभन्दा, लेखौ त्यहाँ, अरूभन्दा, अरूभन्दा जेसुकै होस्, जस्तोसुकै उपकरण होस्, सबैभन्दा इम्पोर्टेन्ट पहिला के हो? काम गर्दाखेरि सबैभन्दा पहिला के हो? सबैभन्दा इम्पोर्टेन्ट के हो? सुरक्षा, सेफ्टी हो नि, हो के र? जेसुकै इन्जिनियरिङको जस्तोसुकै औजारहरू होस्, मुवत बोदा अरूभन्दा आन्जन आगे सुरक्षा गरी सायङ आनुन गसी छुङ्गे आम्निदा। अरूभन्दा सबैभन्दा चाहिँ सुरक्षित गरी प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ? महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। ल अब हेरौँ यहाँ सबभन्दा पहिला हेरौँ, एकदमै इम्पोर्टेन्ट छ, अगाडि देख्दैन होला, त्यहाँ बुकमा हेर्नु। थोमोक छाङबी भने के अरे सिभिल इन्जिनियरिङको उपकरणहरू के के हुन्छ? फुलडोजर, ठुलो स्वरले चारवटा छ पढाउ त्यो मेन मेन के के रे? फुलडोजर, अर्को रेमिकोन, अर्को खुल्साकी, अर्को सुक्रेफ, अर्को लोद। मेन मेन चाहिँ त्यो हो। फेरि कहाँ कहाँ हो, कहाँ कहाँ सरले कहाँ कहाँ पढ्या पढ्या भन्ला फेरि। मेन पाँचवटा छ कि छैन? फुलडोजरको काम के हो त? डोजरको सबभन्दा त्यो बुलडोजरको काम के हो भनेर भन्दा तागल कागना, जमिनलाई चाहिँ के गर्ने? तास्दै अथवा फ्याङफ्याङ आगे सम्म गरी चाहिँ हानुन छाङबी गर्ने उपकरण। बुझ्नुभयो? ल त्यसपछि आएर ग्रेडरको के अरे क्रेनको काम। क्रेन भन्ने बित्तिकै उचाल्ने काम त हो नि होइन, उचालेर यताउति सार्ने। हेर त्यहाँ मुगउन गसुल, गरुको कुरालाई चाहिँ उम्किनुन छाङबी ओसार्ने, गरुको सामानलाई ओसार्ने उपकरण। खुल्साकी स्काइभेटरको काम के हो? ताङुल फागना आमसक तुन्नुन छाङबी, जमिन खन्ने अथवा चट्टानहरूलाई चाहिँ के त तुल्दा के हो? प्वाल पार्ने भन्दा पनि त्यो अब ड्रिल गर्ने होइन, त्यो हान्ने प्वाल पार्ने अथवा निकाल्ने चट्टानहरूको काम गर्ने बेलामा चट्टानहरूलाई प्वाल पार्ने उपकरण भनेको छ। चट्टानहरूलाई फोर्ने, तुल्दा भनेको त्यहाँ प्वाल पार्ने होइन, के अरे फोर्ने उपकरण। केले? खुल्साकी स्काइभेटरले। ल अब आयो के हो? सुकुरैफ। सुकुरैफ भनेको अहिलेसम्म यो देखेको पनि छैन मैले त, के रहेछ भनेर हेरेको। यो त रेमीको के अरे ग्रेडर जस्तो छ नि, ग्रेडर जस्तो छ नि होइन, तर ग्रेडर भन्दा अलिकति फरक हुँदो रहेछ, बलियो हुँदो रहेछ। मैले युट्युबमा सर्च गरेर हेरेको, तपाईँहरूलाई पनि त्यस्तो लाग्यो भने युट्युबतिर सर्च गर्नु के, ग्रेडर भन्दा अलिक बलियो हुन्छ। यसको काम के हो भनेर भन्दा थोरो ए फ्योमियनुल, बाटोको सतहलाई चाहिँ खुल्गनेगना, कोट्याउने के, कोट्याउने। जस्तै पिचहरू हुन्छ नि, पिचको पत्र बिग्रेर उकाएर फेरि अर्को पिच गर्छ नि, हो के र? त्यस्तो बेलामा त्यो एक पत्रे माटो निकाल्ने, एक पत्रे त्यो के भन्छ अलकत्राहरू निकाल्ने, त्यस्तो निकाल्ने काम। फ्योमियनुल भनेको सतहलाई चाहिँ के रे खुल्गनेगना भनेको निकाल्ने अथवा फ्याङफ्याङ आगे आनुन छाङबी समतल गरेर मिलाउने चाहिँ के हो? उपकरण। एकचोटि युट्युबमा गएर हान्नु न सुखेरै फ भनेर है त, त्यो ग्रेडर जस्तै हो। ल यतापट्टि हेर, लोडरको काम के हो भनेर भन्दा हुगिना मोरेरुल थ्रगे सितगना, माटो अथवा बालुवा चाहिँ ट्रकमा लोड गर्ने अथवा उनबान हानुन छाङबी ओसार्ने उपकरण। लोड गरिदिने अनि अलिअलि एक एक बकेट यता र उता सार्ने काम। बुझ्नुभयो? ल अब आयो तल हेरौँ उनबान छाङबी। उनबान छाङबी कतिवटा छ? चारवटा। के के छ? सबभन्दा पहिला डम्फु ट्रक, दोस्रो कङ्क्रिट मिक्सर ट्रक, त्यसपछि ट्र्याक्टर, त्यसपछि छिकेछा। ल हेर त्यहाँ डम्फु ट्रकको काम के हो भन्दा ट्रकको काम हुगिना छागाल डुङ्गुल, माटो अथवा गिटी आदिलाई चाहिँ सिर लोड गरेर चाहिँ उनबान आनुन छार्याङ ओसार्ने। छार्याङ भनेको गाडी, छार्याङ भनेको के रे? गाडी। लेखौ लेखौ, छार्याङ भनेको गाडी। कङ्क्रिट मिक्सर ट्रक भनेको कङ्क्रिटको मिक्सर ट्रक। अब यसले के काम गर्छ त? सिमेन्ट ओसार्ने, डल्लो नपरोस् भनेर हो के र? ल अब हेर यहाँ कङ्क्रिट रुल सकुम्यन्छ, कङ्क्रिटलाई चाहिँ के गर्दै सक्दा मिसाउँदै घोल्दै घोल्दै मिसाउँदै मिसाउँदै उनबान आनुन छार्याङ ओसार्ने गाडी। ल ट्र्याक्टर भनेको ट्र्याक्टर के छ? मुगउन छाङबिना, गरुको उपकरण अथवा छिमुल सामानलाई चाहिँ ख्यन्गी आनुन, ख्यनिन आनुन, तान्ने तान्ने, छार्याङ गाडी। ख्यनिन आनुन भनेको त्यो भार तान्ने के हो? गाडी। ट्र्याक्टरले चाहिँ गरुको उपकरणहरू तान्ने। ल अर्को छिकेछाको काम के हो भनेर भन्दा मुगउन मुलगनुल थुर, गरुको सामानहरू चाहिँ उचालेर थुर ओल्यो भन्छ के, थुर ओल्यो उचालेर माथि लाने हो के र? थुर ओल्यो उनबान आनुन छार्याङ ओसार्ने गाडी। ल अब आयो के को? फोजाङ छाङबी भनेको प्याकिङ। प्याकिङ भनेको अब कस्तो खालको प्याकिङ भनेर भन्दा यहाँ त हो, यहाँ चाहिँ प्याकिङ भनेको मतलब अलकत्रा बिछ्याउने प्याकिङ गर्ने थियो, अलकत्रा बिछ्याउने कुरा बुझ्नुभयो नि? ल अब हेर यहाँ के के छ? चारवटा मेसिन के के छ? ग्रेडर, लोडर, के हो? 콘크리트 믹스, 콘크리트 펌프 트럭, त्यसपछि आसफाल्ट सालफोगी हो के र? ल अब यसको कामहरू हेरौँ। ग्रेडरको काम के हो भन्दा त अघि त्यहाँ हामीले के भनेको थियो, त्यहाँ सुखेरै फ जस्तै भनेको थियो नि, हो के र? यो त हाम्रो पिच गर्ने बेलामा ग्राभेल यसले मिलाउँछ नि, हो के र? हो। अब हेर यहाँ ताङबादागुल खोरुगना, जमिनको सतहलाई खोरुगना मिलाउने अथवा 정리하는데 व्यवस्थापन गर्ने बेलामा चाहिँ 사용하는 장비 प्रयोग गर्ने के हो? उपकरण। ल अब रोलरको काम के हो त भनेर पेल्ने हो नि त, हो के र? ल अब हेर यहाँ 흙이나 아스팔트 माटो अथवा अलकत्रा, आस्फाल्टु हो के र? अलकत्रालाई चाहिँ के गर्ने? दुङ्गे आदिको छेरेहरू सामानलाई चाहिँ 압송하고 भनेको 압송 भनेको के हो? थिच्ने होइन त, भाइब्रेट दिने होइन। 압송하여 भनेको थिचेर, 압축하여, 압송 होइन 압축하고 थिच्ने र 지면을 सतहलाई चाहिँ 다지는데 होइन के गर्ने बेलामा, सम्याउने बेलामा, त्यसलाई चाहिँ एकदम टाइट गर्ने बेलामा है त, टाइट गरेर सम्याउने बेलामा चाहिँ 다지는데 사용하는 장비 प्रयोग गर्ने के हो? उपकरण, प्रयोग गर्ने उपकरण। ल अब हेरौँ कङ्क्रिट पम्पु ट्रक। कङ्क्रिट पम्पु ट्रक भनेको जति तल्ला माथि पनि त्यो डाइरेक्ट पम्प गरेर पुर्याउन सक्छ नि यो गाडीले, हो के र? पुलहरू बनाउँदा नि यो गर्थ्यो नि। अहिले के भन्छ क्रिकेट स्टेडियम पनि यसले काम गरिरहेछ धेरै, हो के र? थाहा छैन। ल मानव जे भने यो चाहिँ सिमेन्टी हाल्ने रेमिकोनले ल्याएर यहाँ सामान झार्छ कङ्क्रिट, अनि त्यसले पम्प गरेर पठाउने। हेरौँ कङ्क्रिट रुल खुजो मुरे भनेको कङ्क्रिटलाई चाहिँ के हो? संरचनाको मुरे ठाउँमा, खुजो मूल भनेको के त? संरचनाको ठाउँमा, खुजो मूल भनेको जहाँ के काम गरिरहेछ त्यो संरचनात्मक ठाउँमा चाहिँ संरचनात्मक ठाउँको फ्योम्यने भनेको सतहमा चाहिँ पुरिनुन छाङबी, छर्ने भनेको अब पुर्याउने होइन त, त्यहाँ लगेर हाल्ने। आस्फाल्टु सालफोगी भनेको, आस्फाल्टु सालफोगी भनेको के हो त भनेर भन्दा हाम्रो पिच गर्दाखेरि त्यो अलकत्रा मिसाएर ल्याएको अलकत्रालाई, गिटीमा मिसाएर ल्याएको अलकत्रालाई के भन्छ? आस्फाल्टलाई चाहिँ यहाँ छर्दै छर्दै अनि रोलरले पेल्छ नि होइन, हो त्यो छर्ने मिसिन चाहिँ यो हो, आस्फाल्टु सालफोगी भनेर भन्छ। हेरौँ यसको काम आस्फाल्टु होनाप मुरुल, होनापगी भनेको के हो? घुम्ने के अरे मिसाउने मिसिन हो नि त। अनि यहाँ चाहिँ आस्फाल्टु होनाप मुरुल भनेको आस्फाल्टलाई मिलाएर ल्याएको त्यो सामान, गिटीमा मिलाएर ल्याएको कुरालाई चाहिँ थोरो फ्योम्यने भनेको बाटोको सतहमा चाहिँ पुरिनुन छाङबी भनेको छर्ने उपकरण भनेर भनेको छ है त। आस्फाल्टो सालफोगी। ल यो सबै कुराहरूलाई चाहिँ अब यो अलग अलग छ, यो याद गर्नुपर्ने चाहिँ फोजाङ छाङबी चाहिँ यो हो, यसको काम चाहिँ यो हो होइन। उनबान छाङबी चाहिँ यो हो, यसको काम यो हो। अनि थोमोक छाङबी चाहिँ यो हो, यसको काम चाहिँ यो हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। 네, हुन्छ। 오늘 여기까지 수고하셨습니다.